स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। र दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका कुराकानीहरू हामी प्रस्तुत गर्ने गर्छौँ। कुराकानीको क्रममा केही रमाइला कुराकानी त केही उहाँका जीवनका सङ्घर्ष र सफलताका कुराकानीहरू पनि हामी प्रस्तुत गर्दै आइरहेका छौँ। र आज पनि म एकजना यस्तो स्पेसल गेस्टलाई लिएर आएको छु जसले झन्डै 2 दशकभन्दा बढी उहाँले आफ्नो कर्म चाहिँ मार्केटिङ सेक्टरमा गर्नुभएको छ। सामान्य बल पेनको मार्केटिङबाट सुरुवात गर्नुभएको उहाँको मार्केटिङ जर्नी, उहाँ अहिले कस्मेटिक आइटमहरूको इम्पोर्टरको रूपमा पनि आफूलाई इस्टाब्लिस गरिसक्नु भएको छ र उहाँ राजनीतिमा पनि विशेष रुचि राख्नुहुन्छ र सँगसँगै उहाँ काठमाडौँ जिल्ला कमिटीको विभाग सचिव र उहाँ अहिले नेकपा एमालेको निवर्तमान नगर अध्यक्ष, किर्तिपुरको उहाँ चाहिँ निवर्तमान नगर अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज म स्पेसल्ली नेपालको राजनैतिक अवस्था र के के कुरामा सुधार गर्यो भने हामी नेपाली जनताको चाहिँ लाइफस्टाइल बढ्न सक्छ, I mean समृद्ध हुन सक्छौँ र नेपालको नक्सालाई चेन्ज गर्ने हो, यहाँको चाहिँ भनौँ न हामी कसरी समृद्ध नेपाल बन्ने हो, कसरी हाम्रो जीवनस्तर उकास्न सकिन्छ भन्ने विषयमा रहेर पनि हामी कुराकानी गर्नेछौँ र केही उहाँका व्यक्तिगत कुराहरू पनि हामी कोट्याउने प्रयास गर्छौँ आजको चिया गफमा। सो ढिलो नगरिकन स्वागत गर्न चाहन्छु म काठमाडौँ जिल्ला कमिटीका विभाग सचिव र सँगसँगै उहाँ नेकपा एमालेका निवर्तमान नगर अध्यक्ष किर्तिपुरका हुनुहुन्छ, व्यवसायी तथा राजनीतिज्ञ राधाकृष्ण बस्नेतजी। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद यो प्राईम टेलिभिजन र यो चिया गफ टिमलाई चर्चित कार्यक्रममा मलाई यो मौका दिनुभएकोमा पुनः एकचोटि म अनुग्रहित छु। धन्यवाद।
ओके, हामी चिया पनि पिउँ न त है, चियर्स गरौँ।
हस्, चियर्स।
चियर्स। तपाईँको कहानी पनि कस्तो रमाइलो छ है। सानैदेखि अब भनौँ न अब एउटा गर्छु भनेर हिँड्नुभयो, अर्को भइयो होइन। कहिलेकाहीँ हुन्छ नि, जस्तो अब तपाईँ इन्जिनियरिङ गर्छु भनेर साइन्स पढ्नुभयो होइन, अब अनफर्चुनेटली अब तपाईँ त्यताभन्दा पनि व्यापार व्यवसायतिर चाहिँ एकदमै राम्रोसँगले आफ्नो भनौँ न लाइफलाई अगाडि बढाउनु भयो र सफल पनि भइरहनु भएको छ यो क्षेत्रमा। यसो भइरहँदाखेरि कहिलेकाहीँ यो सबै कुराहरू चाहिँ एकदमै पहिल्यै प्रिप्लान भएर आएको हुँदो रहेछ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
एक्ज्याक्टली यो कस्तो हुँदो रहेछ भने म त भौतिकवादी मान्छे होइन, सबैले यो परलोक अनि केही लेखेको हुन्छ, लेखे त्यो भन्नेमा विश्वास, भाग्यमा विश्वास नगर्ने मान्छे। तर मैले थाहा पाएदेखि कुरा अहिले मैले यसो हेर्दै ल्याउँछु, मैले केही सोचेर आउँछु तर त्योभन्दा अर्को कुराहरू हुँदै हुँदै तर राम्रो लागि राम्रो हुँदै गइरहेछ अनि केही कुरा नराम्रो पनि भइरहेछ।
भइदिन्छ अर्को
यो चाहिँ कसैले हामीलाई स्क्रिप्ट गरेर पठाएको छ, एउटा बनाएर पठाएको छ, त्यही अनुसार चाहिँ हामी एक्टिङ गरेर हो कि भन्ने लाग्छ मलाई।
है।
हजुर,
सो भने पछाडि किन भन्दाखेरि अब तपाईँको बाल्यकाल हेर्दाखेरि होइन, सानैदेखि अब तपाईँ अब म चाहिँ यो गर्छु अथवा एउटा भनौँ न इन्जिनियर पढ्छु, इन्जिनियरिङ गर्छु भनेको मान्छे अहिले आएर तपाईँ मार्केटिङमा होइन, अब जे भए पनि यति राम्रो गरिरहनु भएको छ, सामानहरू इम्पोर्ट गर्नुहुन्छ, अब नेपालमा चाहिँ राम्रो खालको एउटा कस्मेटिक सेक्टरमा आफ्नो एउटा राम्रो भनौँ न छवि बनाइरहनु भएको छ। अब लाइफमा अलिकति तपाईँको चाइल्डहुडतिर फर्कौँ, कस्तो थियो तपाईँको चाइल्डहुड होइन, तपाईँको जन्मस्थान कहाँ हो त्यो पनि अलिकति खोलौँ न त।
धन्यवाद। मेरो घर राजधानीबाट 7 किलोमिटर साउथमा दक्षिणतिर पर्छ, मच्छे गाउँ भन्थ्यौँ, अहिले किर्तिपुर नगरपालिका वडा नम्बर 4 भएको छ।
दक्षिणतिर पऱ्यो।
म मिडल क्लास मध्यमवर्गीय कृषक परिवारको मान्छे हुँ। अब मेरो शिक्षा दीक्षा हामीले पढ्दाखेरि बोर्डिङ भन्ने थिएन नै, यो किने चिनेको चुनेको बोर्डिङ स्कुल थिए, तर मैले गाउँकै स्कुलमा पढेँ।
थिएन। ओके।
श्री बाघभैरव माध्यमिक विद्यालय भनेर छ, त्यो हाम्रो एउटा आराध्य देव हुनुहुन्छ, प्राचीन बाघभैरव भनेर हो।
त्यहाँ बाघभैरवको मन्दिरै छ है किर्तिपुरमा माथि।
किर्तिपुरमा दुईवटा बाघभैरव, म यो कुरा पनि जोड्दै हालौँ।
ओके।
बाघभैरव, म जुन बाघभैरव कुरा गरिरहेको छु त्यो चाहिँ नि जङ्गलको ठ्याक्कै नजिकै तल एउटा त्यो स्ट्याचु जस्तो छ, ढुङ्गा पत्थरको बाघको आकृति छ।
ए ओके ओके ओके।
अब त्यसमा धेरै ठुलो विश्वास छ त्यहाँको स्थानीय हामीलाई। त्यसमा एउटा किंवदन्ती पनि छ। त्यहाँ त बस्ती थिएन, अभियसली जङ्गल थियो होइन, अब दुई चारवटा घर हुने।
थिएन। हो हो।
अब तल किर्तिपुर, जुन हामी किर्तिपुर भन्छौँ, प्रपर किर्तिपुर चाहिँ नेवारहरूको बस्ती, यो गुचुमुच्च।
ओहो।
अनि उहाँहरू चाहिँ त्यहाँ पूजा गर्न जाँदा टाढा भयो।
ओके।
अब यो यिनीहरू दुई चारजनालाई किन बरु यो लगेर उतै राखौँ न, किर्तिपुर राखौँ भनेर किंवदन्ती कुरा गरिरहेको छु म।
ए ओके। हो।
उनीहरूले बोकेर ल्याए, ल्याएर छुगाउँ भन्ने ठाउँमा लिएर आएपछि त्यो विशाल छ, त्यो त होस्टे आइसकेर नोल लगाएर बोकेर ल्याउनु पर्ने कुरा लिएर आए। रात पऱ्यो, त्यहाँ छोडे।
ओके।
अनि अब भोलि बिहान लिन जाँदा छैन, खोइ त भएर भने त फेरि उही ब्याक टु त्यो पुरानै ठाउँ जहाँको त्यहीँ।
ले जहाँको त्यहीँ।
यो क्रम दुई तिनचोटि चलिसकेपछि ओहो ल सकिँदो रहेछ यो भनेर चाहिँ त्यसलाई त्यहीँ छोडेर किर्तिपुरमा चाहिँ अर्को प्रतिमूर्ति बनाए भनेर हाम्रोतिर के भन्नुहुन्थ्यो त्यसरी छ।
ए ए ए सो भनेपछि बाघ भैरव दुईवटा छ त्यहाँ, जुन अहिले हामी नर्मली त्यो एउटा छ नि त्यो बजारभित्रै छ, मन्दिर ठुलो छ, त्यो चाहिँ पछि।
दुईवटा छ हजुर। बजारको बिचमा ठुलो मन्दिर छ, त्यो ऐतिहासिक हो। अब तर त्यसको शिलालेख छ, त्यसको रिटर्नमा छ होइन।
हो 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 हो,
यो ऐतिहासिक हो। पृथ्वीनारायण शाहसँग युद्ध गर्दाखेरिको हतियारहरू पनि त्यो मन्दिरको सबै माथि त्यो छ होइन।
त्यो तरबार पनि छ। हो हो हो।
तर मैले जे कुरा गरेँ बाघभैरव माथिको जो शिला पत्थरको छ त्यो चाहिँ नि यसको कहीँ रिटर्न छ अहिले छ, त्यसको अहिले मूर्तिहरू त्यो मन्दिर बनिया छ, तर त्यसको कुनै आधिकारिक काहीँ लेखत छैन।
अह, एज it is अहिले पनि त्यही छ। ए ओके।
तर यो किंवदन्ती भन्छ नि हामी, त्यो हामी सुन्दै आयौँ, मेरो बाजेले मेरो बुवालाई भन्नुभयो, मेरो बुवाले मलाई भन्नुभयो, मैले मेरो छोरालाई भन्छु, यसरी सर्दै सर्दै आयो। त्यो कथा अहिले पनि एज it is छ र हामी अत्यन्तै विश्वास गर्छौँ है त्यो गाउँलेहरूले।
ओके।
त्यसकै त्यही बाघभैरवको नामबाट बाघभैरव माध्यमिक विद्यालय भन्ने र स्कुल थियो हजुर।
स्कुलको नाम स्थापना गर्यो
अब त्यो चाहिँ त्यहाँ पहिला त प्राइमरी हुँदै हुँदै गएर अनि मावि अनि मावि हुँदै एक एक कक्षा थपिँदै गयो।
मावि।
त्यसमा 42 सालको चाहिँ पहिलो चाहिँ एसएलसी पास आउट हो। त्यो स्कुलबाट हामी 18 जनालाई दिएको एसएलसी दिएको थियौँ पहिलो ब्याच। त्यसमा अब अनफर्चुनेटली भने कि फर्चुनेटली भने म एक्लै मात्रै पास भएँ। अब यसलाई यो अब त्यसपछि मेरो घरको, मेरो दाईको, मेरो परिवारको चाहिँ इच्छा के थियो भने भाइ इन्जिनियर बनोस् भन्ने थियो।
रमाइलो स्टोरी रहेछ।
अनि मलाई पनि इन्जिनियर बनेर त अब घरबाट भनेपछि भइहाल्छ।
भइहाल्छ नि। अह,
तर त्यतिखेर इन्जिनियरिङ अहिले जस्तो एजुकेसन सजिलो थिएन कि अहिले हामी भन्छौँ अहिलेको यो जेनेरेसनले केही देखाएको छैन।
थिएन थिएन। हो हो हो।
हामीले जे भोग्यौँ, हाम्रो बुवाले जे भोग्नुभयो हामीले भोगेनौँ। अहिलेको जेनेरेसनले त अझ केही भोगेको छैन। त्यतिखेर एजुकेसन कति टफ थियो भन्ने कुरा मैले त भोगिरहेको छु भने त्यतिखेर इन्जिनियरिङ कलेज भनेको पुल्चोक एउटा थियो, त्यहाँ इन्ट्रान्स दिनु पर्थ्यो, टफ कम्पिटिसन हुन्थ्यो।
हो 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 नि। हो।
अब हाम्रो मेरिटले भ्याएन, मैले सकिनँ। त्यसपछि मैले +2 साइन्स पढेँ। त्यसरी साइन्स अमृत साइन्स क्याम्पस थियो, दुई तिनवटा अस्कल, त्यतिखेर अस्कल भन्थ्यो, अमृत साइन्स क्याम्पस जम्मा दुई तिनवटा क्याम्पस थियो, Amrit science campus, Trichandra campus, त्यसपछि पाटन बहुमुखी क्याम्पस र भक्तपुरको बहुमुखी क्याम्पस, जम्मा चारवटा कलेज मात्रै थियो भ्यालीमा साइन्स पढाउने।
अस्कलमा। पाटन।
अब अहिले टोल टोलमा के पढ्छु त्यही पढ्न पाइरहेको छ नि त।
हो नि।
अनि अहिले पनि हामी भनिरहेछौँ केही भएन होइन, यो अर्को च्याप्टर हो, कुरा गरौँला।
अह, ओके।
मैले भन्नु खोजेको के मात्रै हो भने मैले त्यसरी एजुकेसन चाहिँ हाई स्कुल एजुकेसन त्यसरी कम्प्लिट गरेको हो। र मैले मेरो त्यो जुन गोल थियो इन्जिनियरिङ भन्ने, मैले त्यसलाई ऱ्यापअप गरेँ, किनभने मैले बुझिसकेँ म यो मेरो फिल्ड होइन भने।
त्यो तपाईँको फिल्ड होइन। अह,
त्यसपछि म मार्केटिङतिर लागेँ।
मार्केटिङतिर लाग्नुभयो।
यो मार्केटिङको पनि निकै लामो कहानी छ।
कहानी चाहिँ हामी सर्टकटमा भनौँ, जस्तो अब मैले थाहा पाएसम्म तपाईँले भनौँ न मार्केटिङ गर्दाखेरि अरू केही कम्पनीमा एउटा बल पेनको मार्केटिङबाट सुरुवात गर्नुभयो होइन।
हजुर सर, हजुर हो,
त्यो दिनलाई सम्झेर बल पेन बेच्ने भनौँ न त्यसको मार्केटिङ गरेदेखि आज अहिले तपाईँले आफ्नै एउटा ओपल हर्बल भनेर जुन चाहिँ सामानहरू कस्मेटिक आइटमहरू तपाईँ इम्पोर्ट गरिरहनु भएको छ नेपालमा होइन, अब वान एन्ड ओन्ली तपाईँ नै डिस्ट्रिब्युटर हुनुहुन्छ नेपालको लागि है। अब त्यो ठाउँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ होइन जिन्दगीमा आफूले सिकेको कुरा चाहिँ के हो जस्तो लाग्छ, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई अहिले?
काइन्ड अफ ड्रामा, यो किसिमको नाटकै हो भन्थ्यो नि प्रचण्डले, यो नाटकै रहेछ है।
अह अह
किनभने म मार्केटिङमा लाग्दाखेरि मेरो एमबिए होइन नि त पढाइ, मार्केटिङ होइन नि त मेरो पढाइ होइन।
होइन। अह
म त आर्ट्स पढेँ, आइएससीबाट बिए गरेँ, बिए पास गरेपछि आर्ट हो।
मान्छे।
त्यसखेर ब्याचलर यो के अरे एमबिए सेमबिए भन्ने अहिले आयो, त्यतिखेर कमर्स पढ्ने भन्थ्यो, त्यो पनि पढाएको होइन मैले।
बिजनेसको। हो। अह।
बिजनेस मलाई खासै आउँदै पनि आउँथेन। अब यो मैले त्यही भएर स्क्रिप्टेड भनेको।
ओहो।
मैले कालान्तरमा गएर मैले एमबिएको स्टुडेन्टहरूलाई मैले इन्टरभ्यू लिनु पऱ्यो, उहाँहरूलाई जबमा राख्नु पऱ्यो होइन, जबकि मभन्दा उहाँहरू क्वालिफिकेसनको हिसाब धेरै माथि हुनुहुन्थ्यो होइन।
अह। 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 हो हो
तर एज अ कन्ट्री हेड मैले उहाँहरूको इन्टरभ्यू लिन्थेँ। अब उहाँहरू फिट छ कि छैन, अरू हिसाबले फिट भए पनि मेरो प्रोफेसनल्ली उहाँहरू फिट हुन्छ कि हुनुहुन्न भनेर मैले त्यसरी डिसाइड गर्नु पर्थ्यो।
हो।
त्यो ठाउँमा पुगेँ, त्यो भनेको स्क्रिप्टेड हो है।
हो हो हो।
यो मेरो मेहनत छैन त्यसमा, किनभने मेहनत त होला, केही भएरै म त्यहाँ पुगेँ होइन।
अह। पुगे। हो हो हो।
तर म गजबको चाहिँ क्षमतावान मार्केटिङ गर्ने भनेर पढेर त होइन, मसँग कुनै डिग्रीहरू त्यस्तो थिएन होइन।
होइन। तर आफ्नो कामको अनुभवले गर्दाखेरि।
कामको अनुभवले गर्दा म कन्ट्री म्यानेजरमा मल्टिनेसनल कम्पनीहरूको कन्ट्री म्यानेजर भएँ। देश विदेश त्यसैको बहानामा घुम्न पाइयो, सिक्न पाइयो होइन। अब मैले त्यही भएर भनेको जिन्दगी भनेको ड्रामा हो।
है, त्यो ड्रामामा हामी कलाकार चाहिँ जसरी जसरी भगवान्ले हामीलाई जुन जुन रोल प्ले गर भनेको छ त्यो चाहिँ हामीले गर्नै पर्ने रहेछ।
त्यो गर्नै पर्छ। त्यो मेरो धेरै ठुलो इन्सिडेन्टहरू भएका छन्, पछि कुरा गरौँला। त्यो हामीले जतिसुकै अभोइड गरे पनि सक्दो रहेछौँ, त्यसलाई स्वीकार्ने बाहेक उपाय रहन्छ। त्यो कहीँबाट प्रिन्टेड त्यो स्क्रिप्ट गरेको छ हामीलाई, त्यो यो रोल तैँले प्ले गर्नुपर्छ।
यो जस्तो अब तपाईँहरू कम्युनिस्टहरू विशेष गरी होइन, अब तपाईँ अब कम्युनिस्ट फलो गर्नुहुन्छ नि होइन, कम्युनिस्ट फलो गर्ने मान्छेहरूले अब यस्तो भगवान् यताउति या भनौँ न अलिकति यो कुरातिर चाहिँ अलिक बढी उनीहरू चाहिँ त्यति धेरै आस्था राख्दैनन् कि। अब मैले भेटेकोसम्म चाहिँ होइन, कोही कोही हुनुहुन्छ तर म्याक्सिमम् जो एकदमै मनदेखि नै कट्टर कम्युनिस्टहरू हुनुहुन्छ भने उहाँहरूले यो कुराहरूमा त्यति धेरै विश्वास राख्नुहुन्न।
हो, एक्ज्याक्टली।
तर तपाईँको जिन्दगीमा के त्यस्तो घटना घट्यो तपाईँ आफू कम्युनिस्ट भएर पनि, किनभने तपाईँको त चाइल्डहुडदेखि नै तपाईँ चाहिँ कम्युनिजममा लाग्नु भएको हो नि त होइन।
हजुर,
अब त्यो कम्युनिजम फलो गर्ने मान्छे के त्यस्तो घट्यो जसको कारणले गर्दाखेरि तपाईँ चाहिँ भगवान् मान्न थाल्नुभयो अनि यो हुन्छ नि जुन हरेक कुराहरू चाहिँ माथिबाटै लेखेर आएको हुँदो रहेछ भन्ने कुराहरूलाई चाहिँ कहिलेदेखि बिलिभ गर्न थाल्नुभयो?
म अहिले पनि भगवान् भनेर चाहिँ मान्दिनँ।
अझै पनि?
किन भन्नुहुन्छ भने नि, यदि भगवान्को अस्तित्व हुन्छ भने, त्यो हुन्थ्यो भने उसले पनि त जजमेन्ट गर्थ्यो नि, यो सही हो, यो ठिक हो, यो गलत हो, यिनीहरूले राम्रो गरिरहेको छ, यिनीहरूलाई दुःख दिनुहुन्न भन्ने कुरा त त्यो भगवान् भन्नेको पनि त केही त थियो होला नि, छैन रहन्छ।
अह।
त्यसो हुनाले म भगवान् भन्ने विश्वास गर्दिनँ, तर कोही छ सुपेरियर जो हामीलाई सबैलाई एउटा स्क्रिप्ट बनाएको छ, एउटा हामी माथि एक्सपेरिमेन्ट गरिरहेको छ कि
अह। त्यो सुपेरियर नै त भगवान्कै शक्ति त हो नि होइन र?
हो। अब त्यसलाई भगवान् पनि भन्न सक्छौँ, तर भगवान् हुन्थ्यो भने नि भगवान्ले त हामी मान्छेमा त यति चेतना छ, यसले राम्रो गरिरहेछ, यसलाई सजाय दिनुहुन्न भन्छौँ भने भगवान्ले जसले राम्रो गरिरहेछ, तपाईँ आफ्नै सराउन्डिङमा पनि हेर्नुहोस्, जो यो मान्छे त ठिक छ जस्तो लाग्यो मान्छेलाई नै
अह। बढी दुःख भइरहेको हुन्छ।
दुःख अथवा त्यस्तो केही इन्सिडेन्टहरू परिरहेको हुन्छ।
हो, यसमा चाहिँ म के भन्छु भन्दाखेरि हामी भन्छौँ नि अहिलेको जुनीलाई हेरेर हामी के भन्छौँ भन्दाखेरि यो मान्छे त कति सिधा छ, कति शान्त छ, कति I mean हुन्छ नि दयावान छ, तर पनि यसको लाइफमा किन धेरै दुःख हुन्छ भनेर हामी भन्छौँ नि। यो त अहिलेको कर्म होइन रहेछ नि त, हाम्रो पूर्वजन्मको कर्मदेखि जोडेर अहिलेसम्म र अहिले गरेको कर्मले फेरि अब आउने न्यू लाइफलाई पनि फेरि त्यसले चाहिँ इफेक्ट पर्दो रहेछ नि त। यो त मैले भने होइन, यो धेरै जो जसले यो प्र्याक्टिस गरिरहनु भएको छ उहाँहरूले भन्नुहुन्छ क्या।
अब त्यस्तो हो भने चाहिँ नि अब होला मैले पूर्व जन्ममा केही नराम्रो गराएर रहेछु र त्यसको चाहिँ मलाई अहिले सजाय पाइरहेको छु होइन, नत्र यो जुनीमा मैले हो
हो, अहिले यो जुनीमा तपाईँ राम्रो नै भए पनि मान्छेले भन्छ नि हामीले यो यस्तो राम्रो मान्छेलाई किन धेरै यसलाई दुःख पर्यो भन्छौँ होइन।
एक्ज्याक्टली
अहिलेको होइन कि यो पहिलाको कर्मको फल चाहिँ अहिले हामीले भोगिरहेको हुन्छौँ रे कि होइन।
हो, मेबी त्यो पनि हुनसक्छ,
मान्छेले भन्छ नि अहिले के अरे पहिला पहिला चाहिँ के हुन्थ्यो भने तेरो सात पुस्तामा अथवा अर्को जुनीमा तैँले देख्छस् भन्छ, तर अहिले यो कलियुगमा चाहिँ अर्को जुनी कुर्नै पर्दैन कि हामीले गरेको कर्मको यही जुनीमा हामीले फल भोगी पनि रहेको हुन्छ भने पास्ट कर्मको कुरा पनि हामीसँग कनेक्टेड हुँदो रहेछ कि।
आइरहन्छ, डेरा भएर आइरहेको हुन्छ, मेबी हुनसक्छ, त्यो पनि हुनसक्छ।
अहिले त यो अलि अध्यात्ममा लाग्ने व्यक्तिहरूसँग यसरी कन्भर्सेसन गर्नुभयो भने त्यो रियालिटी हो जस्तो हामीलाई लाग्छ कि सर होइन। यो चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि जति जति हामी कुराहरू गऱ्यो उनीहरूले जब हामीलाई यो कुराहरूको डेप्थमा बुझाउँछ नि हो कि क्या हो, अब यो जुनीमा त मैले कसैलाई नराम्रो गरे पनि छैन, कसैको कुबलो छिताएको पनि छैन, किन मलाई मात्रै दुःख पर्यो भनेर हामी कति डिप्रेस हुन्छौँ नि।
छैन हो,
त्यही भएर यो जुनीमा चाहिँ सकभर सबैको राम्रो गर्नु रे के।
सबैको राम्रो गर्नु, सबैको भलो चिताउनु, सो that आफूले गरेको पाप, पहिलाको पाप पनि अहिले राम्रो गऱ्यो भने कर्मले चाहिँ त्यो काट्दै जान्छ अरे भन्दा। एनिवे यो त अर्को कुरा भयो होइन, अलिकति हामी त्यतातिर जोडियौँ है, चिया गफै हो, नर्मल गफै हुन्छ होइन।
होइन, यो गफ चिया गफै त हो।
जस्तो अब तपाईँको मैले अघि भनेको थिएँ नि त, लाइफमा धेरै इन्सिडेन्टहरू घट्यो होइन, मैले आफ्नो एकदमै आफ्नो आफ्नो मान्छेलाई पनि, नजिकको मान्छेलाई पनि गुमाउनु पर्यो भन्नुहुन्थ्यो हजुरले होइन, के भएको थियो, के भएर चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ तपाईँले गुमाउनु भयो?
यो दुःखद कुरा हो। साधारण ज्वरो आएर पनि राजधानीको यति हामी देशको राजधानी भन्छौँ, सुविधा सम्पन्न ठाउँ भन्छौँ, मेडिसिटी अस्पताल अहिले देशकै राम्रो अस्पताल मानिन्छ।
सुविधा सम्पन्न। हो नि।
ज्वरो आएर एक 5 दिनको ज्वरो आएर जाँदाखेरि हस्पिटलले डायग्नोसिस गर्न सकेन यो हो भनेर। न्यु के त भन्दा ज्वरो आयो, ज्वरो आएको न्युबाटै उसले अक्सिजन लेभल ड्रप भयो भन्यो, त्यसपछि के भयो भने सिधो, त्यसपछि 5 दिनमा डेथ।
हजुर।
यो अकल्पनीय भयो कि मेरो जीवनमा योभन्दा ठुलो दुःख अरू केही पर्ला जस्तो मलाई लाग्दैन। अब त्यो पनि आखिर सहनै पर्ने रहेछ। यो धेरै कुरा छन् सहने, फेरि सहनु पर्ने ठाउँहरू छन्। के सम्झिने त भन्दा मेरो नाति नातिना छन्, दुईवटा बच्चाहरू छन्, मेरो एउटा छोरा एउटा छोरी, छोरीको दुईवटा बच्चाहरू छन्। अब तिनीहरू हेरेर म चाहिँ अब यो त्यो लाइफलाई अगाडि बढाइरहेको छु। तर जेसुकै भए पनि आफ्नो कर्म चाहिँ फेरि गर्नै पर्दो रहेछ भन्ने कुरा म बिस्तारै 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 फेरि रिगेन गरिरहेको छु। मैले भने नि, आइतबार म किर्तिपुरकै अस्पतालमा चेकअप गराएँ। त्यहाँ पनि उनीहरूले भए जति त्यो ब्लड टेस्ट, युरिन टेस्ट, एक्सरे सबै गर्यो।
सबै गर्नुभयो।
यो डेङ्गुहरू अथवा त्यस्तो कोरोना भन्ने नभएको थियो भने हामी जाने हो भने ज्वरो आएको छ भने सिटामोल खाएर सुत्ने हो नि त, हिँड्ने हो होइन सिटामोल खाएर।
हो नि, हो नि, हो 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 हो।
तर यो डेङ्गु सेङ्गुको प्रकोपले गर्दा डर लागेर हामी गयौँ। जाँदाखेरि त्यहाँ किर्तिपुर हस्पिटलले के पनि छैन त, यो 2-3 दिनमा ठिक हुन्छ भने। तर सोमबार पनि कम नभएपछि अब सधैँ गइरहने हस्पिटल मेडिसिटी नजिकको पनि राम्रो भन्ने थियो।
हो
अब मेरो लागि त त्यो जति वर्स्ट हस्पिटल कुनै पनि छैन, किनभने उसले डायग्नोसिस गर्न सकेन, किन ज्वरो आयो भन्ने कुरा कारण पत्ता लगाउन सकेन।
है।
मेरो लागि त्योभन्दा खराब हस्पिटल कुनै हुनसक्छ र सक्दैन। म सोमबार त्यहाँ गएँ, सोमबार भर्ना गयो, मङ्गल बुध बिहे शुक्रबार राति के भयो सक्यो भन्न सकेन।
सो लास्ट आवरसम्म पनि के भएर मान्छेको डेथ भयो थाहा छैन है।
उनीहरूले अल्टिमेट लास्टमा उनीहरूले के भन्दो रहेछ भने अक्सिजन यो एक मुठी श्वास भन्छ नि हाम्रो परापूर्वकालदेखि, यही रहेछ ठुलो कुरो।
है।
यो हामी लिन्छौँ, यो श्वास त पुरा अङ्ग अङ्गमा यो ब्लड भएर ब्लडमा जाने रहेछ नि त।
हो नि, रोकिएपछि।
हो यो नै कम हो, यो कम हुँदै गयो अक्सिजन लेभल ब्लडमा, यो ब्लडमा कम हुँदै गयो, कम हुँदै गयो।
हजुर।
किन कम भयो भन्ने चाहिँ पत्ता लगाउन सकिएन, उनीहरूले त्यही सकेन। भए जति उनीहरूसँग भएको नभएको सबै एक्सपेरिमेन्ट गर्यो, एक्सरे, अल्ट्रासाउन्ड, सिटी स्क्यान, लास्टमा यो मल्टिप्लेक्स एमआरआई गरेर सिटी स्क्यान गर्यो, मल्टिप्लेक्स पिसिआर प्यानल टेस्ट भन्ने हुँदो रहेछ।
एमआरआई। हजुर।
त्यो चाहिँ नै यो हाम्रो लङ्सबाट फ्लुइड निकालेर सबै ब्याक्टेरिया सबै भाइरससँग चाहिँ प्यानल चेक गर्ने रहेछ।
ओके।
त्यो गर्दाखेरि पनि केही देखिएन कि यो मेरो दुर्भाग्य भनौँ अथवा हस्पिटलको लापरवाही भनौँ, नेग्लिजेन्स भनौँ, के हो त्यो, त्यसमा पनि केही देखिएन। तर मान्छे बिस्तारै हेर्दा हेर्दै 5 दिनमा घरबाट आउँदाखेरि मैले गाडी निकाल्ने, उसले गेट लगाएर आएको मान्छे मैले पशुपतिमा सेलाएर जानु पऱ्यो।
आएको मान्छे हेर्नु।
योभन्दा ठुलो पीडाहरू के हुनसक्छ र? र ऊ पनि फेरि यो म अहिले जहाँ छु भन्छ नि मान्छेले, कोही आइमाई हुन्छ साथ भन्छ नि, म भन्छु श्रीमती नै हुन्छ। कोही लोग्ने मान्छे सफल हुन्छ भने त्यो श्रीमतीको कारणले नै हुन्छ।
है,
हो,
श्रीमतीको साथ छैन भने चाहिँ त्यो मान्छे सफल हुन सक्दैन
सक्दैन। घरबाट सपोर्ट नहुने हो भने लोग्ने मान्छेले केही गर्नै सक्दैन। यो मेरो एक्सपिरियन्स हो। म अहिले जे पोजिसनमा छु, जहाँ छु, कुनै पनि फिल्डमा म सक्सेस थिएँ, छु, सक्सेस हुने अझै पनि आँट छ, त्यो मेरो श्रीमतीकै कारण हो।
है। जस्तो कतिपय मान्छेले चाहिँ भन्छ नि, श्रीमती भने के पनि होइन, यिनीहरूलाई के थाहा हुन्छ र भन्ने खालको छोरा मान्छेहरू पनि हुनुहुन्छ नि त, केही पक्ष त त्यस्तो नि हुनुहुन्छ।
होइन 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 हो, यो उहाँहरूलाई मेरो स्पेसल्ली उहाँहरूलाई मेरो रिक्वेस्ट, अर्धाङ्गिनी त्यसै भनेको होइन, त्यसो हुनाले श्रीमती ठुलो कुरा हो, आदि अङ्ग भन्छौँ नि त हामी, होइन?
ओके, एकैछिन तपाईँ फ्रेस हुनुहोस्, म ब्रेक लिन्छु है त, एकैछिन है।
Thank you,
अलराइट, अहिलेलाई भने हामी ब्रेक लिन्छौँ। Will be back, keep watching Prime Television HD. Alright, welcome back of the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ। म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ व्यवसायी तथा राजनीतिज्ञ राधाकृष्ण बस्नेतजी। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अलिकति इमोसनल भयो है फ्यामिलीको कुरा गर्दाखेरि।
हजुर, हो, फ्यामिली आउँदाखेरि यो भइहाल्छ।
जस्तो भनौँ न, श्रीमती हुँदा अब जस्तो मान्छेलाई हुन्छ नि कतिपय कुरा हुँदा त्यसको महत्त्व हुँदैन, जब गुमाइसकेपछि उसको महत्त्व ज्यादा हुन्छ भन्छ नि। हिजो श्रीमती हुँदा र आज नहुँदाखेरि के कुरा चाहिँ एकदमै मिस हुँदो रहेछ
यो त पाइला पाइलामा मिस हुन्छ क्या, यो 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 बिर्सिन सक्दैन मान्छेले।
है? किनभने जिन्दगीको कति साल बिताउनु भयो उहाँसँग सँगै?
35 साल हामी टुगेदर थियौँ, होइन? मेरो एरेन्ज म्यारेज हो, फेरि लभ म्यारेज होइन।
ए ओके,
ऊ फेरि यति साहसी मान्छे हो नि, जे पनि गर्न सक्छु भन्ने मान्छे कि 30-35 वर्षको, 35-40 वर्षको उमेरमा स्कुटी चढेर पनि, स्कुटी चढेर हुन भन्दा भन्दा स्कुटी चढेर हिँड्दिन थाल्यो, होइन?
ए हिँडिदिनु हो।
उसले चढाएदेखि अरूले वरिपरि अरूले पनि स्कुटी सिक्ने आयो है।
ए ओ, उदाहरणीय व्यक्तित्व हुनुहुँदो रहेछ है उहाँ पनि।
वन उपभोक्ता समिति सामाजिक मान्छे हो, वन उपभोक्ता समितिको अध्यक्ष थियो अहिलेसम्म पनि।
ओके, ए ओके,
अनि यो मेलमिलाप भन्छ, मेलमिलापकर्ता पनि हो।
मेलमिलापकर्ता पनि। Okay, very nice.
धेरै मान्छेको घर उजाड्नुबाट बचाएको थियो कि उसले।
यो राम्रो मान्छे चाहिँ धेरै समय संसारमा टिक्दैनन् रे कि, भगवान्लाई नि त्यस्तै त्यस्तै मान्छे प्यारो हुन्छन् रे।
त्यस्तो चाहिन्छ कि हो, भगवान् हामीलाई पनि छिटो लैजाउँदैछ, होइन?
याद गर्नु भएको छ, जसले अरूलाई दुःख दिइरहेको हुन्छ, जसको कारणले समाजमा दुःख भयो, त्यो मान्छेहरू छिटै बित्दैनन् नि।
हो हो,
जो मान्छे अरूको लागि राम्रो गरिरहेको हुन्छ, राम्रो सोचिरहेको हुन्छ, राम्रो कर्म गर्ने मान्छे चाहिँ छिटै गइरहेको हुन्छ क्या।
एक्ज्याक्टली। त्यो म पनि हेर्छु, हाम्रो अब समाज त्यही त हो नि, होइन? यो समाजमा देखिन्छ, अब मरेपछि पनि मलाई सुली चढाइदिनु भनेर दुःख दिने एउटा प्रवृत्ति थियो अरे, त्यस्ता प्रवृत्तिको मान्छे पनि छन्।
हो नि, छन्।
उनीहरू खोइ के पनि देखिँदैन, जस्तो राम्रै देखिन्छ।
अह,
अब कसैलाई भने विचार नगर्ने, काँडाले घोचे पनि टिपिदिने मान्छेलाई चाहिँ चाँडै जान्छ।
चाँडै जान्छ जिन्दगी नै यो रहेछ है।
यो जिन्दगी नै यही रहेछ।
अब अहिले तपाईँले भन्नुभयो नि होइन, जस्तो अलिकति मलाई यो कुरामा चाहिँ कस्तो अलिकति कुरा गर्नु मन लाग्यो, तपाईँसँग सहज फिल भयो क्या। मान्छेहरू कस्ता हुन्छन् भने प्रायः यो त अब हाम्रो जे पनि पितृसत्तात्मक देश हो नि त नेपाल भनेको होइन, प्याट्रियाटिक सोसाइटीमा हामी हुर्किरहेका छौँ भने यहाँ चाहिँ श्रीमानभन्दा श्रीमती अघि बढ्नुहुन्न होइन।
एक्ज्याक्टली।
मतलब भनेको श्रीमान चाहिँ जहिले पनि सुपेरियर हुनुपर्छ, श्रीमती चाहिँ जहिले पनि तल नै बस्नुपर्छ। श्रीमानभन्दा श्रीमती चाहिँ अलिकति स्टेप अगाडि गयो भने त्यो श्रीमानहरूले सहन सक्दैनन् रे के, आफूभन्दा जहिले पनि श्रीमती चाहिँ तल्लो लेभलमै होस् भनेर सोध्छन् रे कि, त्यस्तो सोचाइ पनि राख्छन् रे। कतिसम्मको सत्य हो?
होइन, यो यसमा धेरै सत्यता छ।
हो,
हो, मैले हेरिरहेको छु, श्रीमती कहीँ कमाउन अथवा कहीँ काममा जाँदाखेरि जान्छन् भने घरबाट त्यति सपोर्ट मिल्दैन है।
मिल्दैन। हो हो,
अब तर मैले चाहिँ मेरो त उसले यो वर्मी कम्प्लेक्समा कम्पोस्ट भन्छ नि, गडेउला पाल्ने, त्यो हामी त्यतिखेर 1500 रुपियाँ पर केजी बेच्थ्यो
हजुर हजुर, हो हो हो, ए ओके, अह
उनीहरूले गर्ने, उनी ट्रेनिङ दिन गएछ धेरै ठाउँमा त्यो गडेउला पालनको ट्रेनिङ, त्यो चाहिँ नि महानगरपालिकाले दिएको थियो।
अह,
त्यो ट्रेनिङ आफूले लिएर अरूलाई ट्रेनिङ दिने मान्छे होइन।
प्रोजेक्ट हो।
हाम्रो घरमा भैँसी थियो दुईवटा, बफेलो गोठ थियो, भैँसी थियो, अहिले छैन।
ए किर्तिपुरमा, अह, अहिले छ कि छैन?
अब कसले अहिले होइन, हामीले यो त अलि अब 5, 7, 10 वर्ष अगाडिबाटै छोड्यौँ, किनभने अब उमेर हो, बल हो होइन, मान्छे काम गर्ने मान्छे पनि कम हुने, ती धेरै धेरै स्ट्रगल गरेर हामी यहाँ पुगेका थियौँ।
स्टप गरिदिनु भयो। हो नि, हो नि।
अब अहिले सबै कुरा सेटल भएको थियो सब हामीलाई। हुन त त्यतिखेर पनि मैले अघि भने मिडल क्लासको मान्छे हो, खाना लाउन दुःख कहिले पनि भएन।
तर जब अहिले सबै कुराहरू हुँदाखेरि चाहिँ त्यो सुख भोग चाहिँ गर्न पाएन।
हो, त्यो त्यही बेलामा चाहिँ छुट्टिनु पर्दो रहेछ कि।
कति कति एजको हुनुहुन्थ्यो श्रीमती?
56
जम्मा जम्मा 56 है। यो हुँदो रहेछ क्या मान्छेको सबै कुरा दुःख। तपाईँहरू त सँगै ग्रो गर्नुभएछ नि त होइन, दुईजना सँगै।
होइन, सबै हामीले त अब दुःख सुख सबै नै तिनका तिनका जोड्ने भन्छ नि, त्यसरी नै हामी यहाँसम्म आइपुगेका थियौँ।
तर आज जब अलिकति ल छोराछोरी सेटल भए, हाम्रो पनि व्यापार व्यवसाय अब अलिकति राम्रो हुँदैछ, अब चाहिँ अलिकति आनन्दको लाइफ बिताउने भन्ने बेलामा चाहिँ
त्यो बेलामा चाहिँ छैन,
अब उहाँको स्थान अरू कोही व्यक्तिले लिन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँको लाइफमा
नेभर सक्दैन।
है? त्यस्तो हुन्छ है।
यो मैले अघि भने नि लेखेको भनेर कहीँ न कहीँ चाहिँ स्क्रिप्ट हुन्छ भनेर म
केही हिन्ट्स दिनुभएको थियो उहाँले बित्नुभन्दा अगाडि?
थिएन, त्यस्तो केही थिएन। तर एउटा कुरा के चाहिँ भनेको थियो भने हामी अब यो दुःख पनि नगर्ने, एउटा हामीले पहिला हाम्रो फ्याक्ट्री पनि राखेको थियौँ कि यो टहरो थियो, त्यसमा त्यो सुर्ती खैनीहरू बनाउँथ्यो।
ए अँ
त्यो टहरोमा चाहिँ अहिले कार्पेट फ्याक्ट्रीलाई दिएको छ कि भाडामा रेन्टमा दिएको छ।
ओके, रेन्टमा।
अनि यो खेत यो बारी छ वरिपरि, त्यसमा मकै रोप्ने, त्यो दस्तरी हुन्छ नि, त्यो अब के पनि नगर्ने, यसलाई एउटा गार्डन बनाइदिने अनि दसैँ पछिदेखि चाहिँ हामी घुम्न हिँड्ने भन्ने त्यो प्लान बनाएको थियौँ कि।
अँ Okay okay
अब यो प्लान स्लान सबै हावा खायो।
अँ
त्यसो हुनाले यो प्लान पनि धेरै गर्नु हुने रहेछ।
है, जिन्दगीमा ठिक ठिकै गर्नुपर्ने रहेछ। अब जस्तो भनौँ न, तपाईँले भन्नुभयो हिजोको सुरुवातको दिनदेखि नै श्रीमती तपाईँ दुईजना मिलेर अगाडि बढ्नुभयो होइन। अब जुन व्यापार व्यवसायमा तपाईँ अगाडि बढिरहनु भएको छ, अब यसलाई चाहिँ अगाडि बढाउनको लागि अब त हिजो तपाईँहरू दुईजना हुनुहुन्थ्यो भने आज एक्लै हुनुहुन्छ होइन, कतिको गाह्रो, कतिको अप्ठ्यारो, अथवा कतिको जस्तो कतिले चाहिँ के भन्छ भने मरेर गए पनि त्यो पितृले चाहिँ आफूलाई साथ दिन्छ अरे भन्छन् नि त
त्यो त मलाई जहाँसम्म लाग्छ अब त्यो छ कहीँ भने उसले पक्कै हेरेर होला,
है। सपनामा कतिको आउनुहुन्छ तपाईँको?
आउँछ। सपना मात्रै होइन, यो डेली हामी जतिसुकै जहाँ जहाँ जे जे काम गरेको पनि त्यो कहीँ न कहीँ त्यो याद आइरहेको छ कि यो यस्तो हुँदो रहेछ,
30-35 वर्षसँगै बिताएको मान्छेलाई छोडिहाल्न धेरै गाह्रो हुन्छ है।
गाह्रो।
अब राजनीतिको कुरा गर्दा अब यो धेरै यता कुरा गर्दा तपाईँ अलिक बढी नै इमोसनल हुन थाल्यो, फेरि कुरा गर्दै गयो मलाई फेरि जे भए पनि अब एकचोटि उहाँलाई फेरि सम्झिन चाहिँ मन लाग्यो नि त मलाई होइन, कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो तपाईँको जिन्दगीमा यहाँसम्म आइपुग्न त कत्रो रोल,
म एउटा कुरा भनौँ, उसले धेरै मान्छेहरूको घर उजाडिनुबाट बचाएको थियो।
तर आफ्नै घर उजाडिनबाट रोक्न सक्नु भएन, छोडेर जानु पर्यो यो लेखान्त है। अब यो व्यापार व्यवसाय सँगसँगै तपाईँ त अब भनौँ न राजनीतिमा पनि लागिरहनु भएको छ। अब राजनीतिको कुरा गर्दा तपाईँ चाइल्डहुडदेखि नै एकदमै एक्टिभली होइन राजनीतिमा इन्ट्रेस्ट राख्ने मान्छे। अब यो देशको अवस्था हेर्दाखेरि अब तपाईँ त चाइल्डहुडदेखि भनेको झन्डै अहिले त 40-45 वर्ष त भइसक्यो होइन, यो अहिले हेर्दाखेरि त्यो बेलाको राजनीतिक अवस्था र अहिलेको राजनीतिक अवस्थामा के कस्तो परिवर्तन पाउनु भएको छ तपाईँले?
मैले अघि पनि भनेको थिएँ नि, स्कुल कलेज शिक्षाको कुराहरू लिएर त्यतिखेर र अहिलेमा हेर्ने हो भने आकाश जमिनको फरक छ है।
हो
त्यतिखेर राम्रो स्कुल कलेज छँदै थिएन, बोर्डिङ थियो दुई चारवटा, त्यो तिनीहरू एफोर्डेबलै थिएनन् होइन, त्यो हाई क्लासको लागि मात्रै प्रोजेक्टेड थियो। तर अब अहिले हेरौँ, यो 46-47 पछिकै पछि मात्रै भएको यो सबै फाइनेन्सियल सेक्टरदेखि लिएर ब्याङ्कहरू यति धेरै कहाँ थियो र होइन, स्कुल कलेज यति धेरै कहाँ थियो र होइन।
थिएन।
अहिले त प्रत्येक 200 मिटरको पेरिफेरीमा चाहिँ राम्रो राम्रो कलेजहरू स्कुलहरू छन् होइन।
छन्,
बाटोघाटोको कुरा गर्नुहोस् कि के, सबै कुरा अहिले 46 साल पछि नै भएको हुन् र यो राजनीतिकै चाहिँ परिवर्तन पछि नै भएको हो।
हो नि, then हो।
यसो भन्दा कति मान्छेलाई चाहिँ पाच्य हुँदैन, यो त समय ल्याएको भन्छन् होइन। समय ल्याउनु त्योभन्दा अगाडि त समय त थियो नि होइन, त्योभन्दा अगाडि पनि हामीभन्दा धेरै अगाडि भएका चाइना देशहरू छन्, तिनीहरू त त्यतिखेर विकसित भइसकेको थियो त।
थियो थियो लिडर्सहरू
हामी चाहिँ किन पछि नै थियौँ? हामी त 46 सालपछि मात्रै यी चेन्जहरू महसुस गरिरहेका छौँ नै, चेन्ज भएको नि यो देखिने गरेर ऊ त हामीले त्यही बहुदल पछि नै पाएको हो नि होइन र।
भएको बहुदल आएपछि न चेन्ज भएको हो नि त नि। हो हो नि, हो नि,
मेरो घरमा तपाईँलाई एउटा कुरा भनौँ, मेरो गाउँमै जम्मा 5वटा लाइन टेलिफोनको आयो, मार्ट सिस्टम भनेर है।
गाउँमा। अह
त्यसमा एउटा मेरो घरमा पनि थियो है, यो दुईवटा वडा गाविस कार्यालयमा, एउटा सार्वजनिक अनि एउटा मेरो, एउटा अर्को दाजुकोमा थियो।
गाउँभरिको टेलिफोन फोन आउँथ्यो, खबर गरिदिनु दौडिनु पर्थ्यो,
हजुर। अह
बाटोघाटो राम्रो छैन, राति खुसीको कुरा त ल ठिकै छ भोलि भने नि हुन्छ भनौँ, दुःखको कुरा त अहिले गएर भनिदिनु पर्यो।
छैन, दुःखको कुरा हो नि, हो नि
राति 12 11 12 1 बजे पनि म गाउँ घर घरमा पुगेको छु।
है। त्यस्तो थियो बेला,
त्यो अवस्थाबाट अब अहिले हातमा एउटा हो र दुईवटा तिनवटा मोबाइल छन् होइन।
हात हातमा हो नि, हो।
अनि यो सरकारले किन्ने हो त भन्लान्, तर सरकारकै कारणले किनिएको हो त्यो।
अह
म अहिले यो पोजिसनमा पुगेको छु या मार्केटिङका त्यत्र सामान बिक्ने भएको छ कसले गर्दा त होइन।
यो चाहिँ राजनीतिकै भनौँ न, यसकै प्रतिफल हो भन्दा फरक परेन।
यो हो यो सबै कुरा राजनीति, सबै नीतिहरूको राजा नै राजनीति हो।
अह
त्यसमा सुधार्नु पर्ने कुरा त धेरै छ है।
अब नेपालको अवस्था कस्तो देख्नुहुन्छ? अब नयाँ सरकार त अब एकदमै नयाँ सरकार भएर आएको छ होइन, नयाँ युवाहरू आउनु भएको छ। अब तपाईँ एउटा पोलिटिसियन, एउटा राजनीतिमा एउटा राम्रो भनौँ न नलेज राख्ने व्यक्तित्वको हिसाबले भले तपाईँको पार्टीले जित्नु भएन, तर अब नेपालको भविष्य के होला जस्तो लाग्छ?
यो अहिलेको जुन सिनेरियो छ नि, त्यो 23 र 24लाई हामीले हेर्ने हो भने त्यो मान्छे मर्नु, यी हाम्रा ऐतिहासिक धरोहरहरू नष्ट हुनु, ध्वस्त हुनु, त्यसलाई हामीले सपना भन्ने नि बिर्सिने हो भने राम्रो भएको छ।
ध्वस्त हुनु।
किनभने यङ जेनेरेसन जुन छ नि, पोलिटिक्स चाहिँदो रहेछ भनेर पोलिटिक्सप्रति एट्र्याक्टिभ भएको छन्, उनीहरूसँग एट्र्याक्सन आयो एउटा।
हो
किनभने यो अहिलेको बुढाबुढी पिँढी जुन छ नि, यिनीहरू त बिस्तारै फेज आउटै हुने हो होइन, हामी सबै बिस्तारै बिस्तारै जाने नै हो नि।
हो हो नि,
तल्लो पुस्ताले राजनीति डर्टी गेम भनेर चटक्कै छोडिदिएको थियो।
हो, यो चाहिँ म मान्छु। पहिला हामी नै पनि भन्थ्यौँ, पहिला
हो तपाईँलाई पोलिटिक्सको कुरा नगरेर भन्नुहुन्थ्यो होला नि।
politics is a dirty game भन्थ्यौँ हामी पहिला पहिला।
यस होइन, यति राम्रो चाहिँ त्यो बनिसक्यो न्यारेटिभ होइन।
अँ अँ
हो, अब त्यो अस्तिको जुन त्यो जेनजी आन्दोलन भयो, त्यसको एउटा राम्रो पक्ष चाहिँ नि यो हो।
जेनजी आन्दोलन। अँ
यो सिक्काको दुईवटा पाटा भने जस्तो नि, यो राइट साइड चाहिँ यो हो होइन।
अँ
डार्क साइड त अब त्यो हामीले कहिले पनि रिगेन गर्न नसक्ने हाम्रा 16 17 18 कतिजना बच्चा बित्नुभयो।
बित्नु भयो।
त्योभन्दा भोलिपल्ट मरेका त चोर हुन्, यो लुट्न गएकाहरू मरेका हुन्।
हो हो
तर त्यो दिन अघिल्लो दिन मर्ने जेन्युन मान्छेहरू मरेका हुन्। त्यो र सिंहदरबार जस्तो हाम्रो ऐतिहासिक धरोहर, जहाँ हाम्रा ऐतिहासिक दस्तावेजहरू थिए,
हो
हाम्रा पुस्ताले गरेका एग्रिमेन्टहरू थिए, ती ध्वस्त भए। यो पनि प्लान्ट हो। फेरि यो बिस्तारै खुल्दै जाला, अहिले त्यतातिर नजाउँ, कसैलाई ब्लेम लाउने अवस्था पनि छैन।
हो
र अहिले यहाँले भन्नुभएको जस्तो यो अहिलेको जुन पुस्ताले राम्रो मत लिएर आयो, त्यो एकदमै स्वागतयोग्य हो। उनीहरूलाई पुग्ने दिएको छ क्या।
हो
फेरि बहुमत मात्रै दिएर फेरि हङ पार्लियामेन्ट भएको भए अहिले काम लाग्ने थिएन।
हो नि, कामै लाग्दैन थियो फेरि है।
किनभने अहिले पनि म भनिरहेको छु, मेरो पार्टीले कहिले पनि बहुमत पाएन, नेकपा एमाले पूर्ण बहुमत कहिले पनि पाएन, सिङ्गल मेजोरिटी।
हो हो नि।
त्यो मेजोरिटी पाउँथ्यो भने देशको कायापलट गर्ने भिजन चाहिँ नेकपा एमालेसँग थियो। किनभने तपाईँ गेम चेन्जर प्रोजेक्ट हुन्छ नि, हामी जसलाई हारिरहेको यो गेम जिताउने हुन्छ, त्यस्ता योजनाहरू नेकपा एमाले नै सुरु गरेको थियो, केपी ओलीले नै ल्याउनु भएको थियो। यति भन्दा मलाई गाली आउँछ होला, केही फरक पर्दैन, किनभने राम्रोलाई राम्रो भन्न सक्ने हैसियत राख्नुपर्छ। हो, नराम्रो मेरो बाउले गर्छ भने पनि गलत हो भन्न सक्ने चाहिँ हामीमा त्यति गट चाहिँ हुनुपर्छ।
हजुर। तर अहिले मैले देख्दाखेरि चाहिँ जुन वेबाट एकदमै वेलकमिङ वेमा तपाईँले भन्नुभयो नि होइन, जुन नयाँ पुस्ता आउनु भएको छ, नयाँ पार्टीहरूले बहुमत लिएर आउनु भएको छ, एकदमै हरेक कुरामा उहाँले क्ल्यारिटी पाउनु भयो नि त, आफ्नो भनौँ न जनताको जुन किसिमको सपोर्ट पाउनुभयो, कुनै पार्टीलाई गएर हात थाप्नु परेन नि त, एकल ल्याउनु भयो नि त उहाँहरूले होइन, पुरै त्यो बहुमत ल्याएको देख्दाखेरि चाहिँ अब यो अलिकति पोलिटिसियनहरूमा पनि सकारात्मक सोच आएको हो कि? पहिला पहिला त एक्लै अर्कोलाई गाली नै गरेको सुन्थ्यौँ कि हामी होइन, एउटा पार्टीको राम्रो हुँदा अर्को पार्टीले कहिले राम्रो भनेको सुनेनौँ। तर अहिले यो एउटा यस्तो सिचुएसन बन्यो कि हर पार्टीले आफ्नो पार्टी परिवर्तन गरेका छैनन् के, जस्तो तपाईँ एमाले हुनुहुन्छ but still you're supporting to Rasapa कि welcome गरिरहनु भएको छ भनेपछि अलिकति हामीहरूमा पनि त्यो पोलिटिकल नलेजको भनौँ न चेतना भएको हो कि जस्तो लाग्यो कि।
यो यही कुरा हामी यो 54 सालदेखिका चुनावहरूमा हामी हेऱ्यौँ, त्यतिखेर चुनाव भन्ने बित्तिकै झैझगडा हुन्थ्यो है, काटाकाट मारामार कति त्यो भाइलेन्सहरू सुन्थ्यौँ हामी होइन।
आमा डर लाग्थ्यो, हुन्थ्यो हो नि। बुवा मम्मीहरूलाई पनि भोट हाल्न नजानु भन्थ्यौँ हामी।
मेरै ठाउँ हो, मेरै ठाउँमा पनि हामी भोट हाल्न गयो। अब हामी त यङ त्यतिखेर होइन, अनि हाम्रो नेतृत्वमा चाहिँ चुनाव हुन्थ्यो, अनि त्यहाँ काङ्ग्रेसले पैसा बाँडिरहेको छ अरे भने ए गुरुर दौड्यो त्यहाँ होइन, उनीहरू हाम्रोतिर यस्तो हुन्थ्यो।
अँ अँ कस्तो थियो हो नि।
अहिले कहीँ देख्नुहुन्छ? छैन।
छैन नि, अब त फेयर राजनैतिक चेतना बढ्यो।
किनभने मान्छेमा चेतना सबभन्दा ठुलो कुरो चेतना हो। हो, चेतना त फेरि समय ल्यायो भन्छन्, भन्न त चेतना ल्याउने काम यो राजनीतिक पार्टीले नै गरे हुन् नि त, बिस्तारै बिस्तारै होइन।
आह अह अह अह
त्यस हुनाले अहिले जे भएको छ धेरै राम्रो भएको छ। अब यो बन्ने सरकार अब रासोपाको, उहाँहरूले 2/3 एप्रोक्सिमेट 2/3 मेजोरिटी आएको छ उहाँहरूलाई। त्यति पनि चाहिँदैन,
अह
आफ्नो एजेन्डा लागू गर्नलाई उहाँसँग सफिसियन्ट बहुमत छ। अब उहाँसँग if but भन्ने कुरै छैन, चान्सै छैन।
छैन छैन।
पहिलाको पार्टीहरूसँग थियो, फेरि उनीहरूले गरेको योजना तपाईँ सुनकोशी मरिन डाइभर्सन परियोजना सुन्नु भएको छ?
ओहो
केही सुन्नु भएको छ त्यसको बारेमा?
सुनेको छु। अह अह अलिअलि सुनेको छु।
अलिअलि सुन्नु भएको छ, त्यसमा अलिकति भन्छु म तपाईँलाई।
अह Okay please.
त्यो भनेको हामी अहिले, म ठ्याक्कै डाटा मैले बेच्थेँ, अरबौँको चामल हामी इम्पोर्ट गर्छौँ, खाइरहेछौँ,
हजुर
तर हाम्रो तराईको उर्वरशील भूमि बन्जर छ। किन?
हजुर
इरिगेसन छैन।
हो नि।
हो, त्यही इरिगेसनको लागि केपी ओलीले, अब व्यक्ति नै भन्नुपर्छ, किनभने त्योभन्दा अगाडि त प्रधानमन्त्री थुप्रै भएको थियो, उनीहरूले किन सोचेनन्
ओहो हो
यो सुनकोशीलाई टनेल खनेर उता मरिनको फाँटमा लगेर 1,72,000 हेक्टर जमिनमा चाहिँ सिँचाइ गर्ने, त्यहाँ 4 बाली चाहिँ हुन्छ, अन्न फल्छ।
गर्ने। ए ओके।
त्यो योजना कम्प्लिट हुने हो भने त्यो त बहुआयामिक हो, त्यसबाट इलेक्ट्रिसिटी आउँछ, उत्पादन हुन्छ, त्यो बन्ने रिजर्भरको वरिपरि टुरिज्म फस्टाउँछ, त्यो सिँचाइबाट हुने 4 बाली धानले हामी अन्न एक्सपोर्ट होइन, इम्पोर्ट होइन, एक्सपोर्ट गर्ने पुरै टोटली चेन्जिङमा जान्छौँ, गेम चेन्जर प्रोजेक्ट हो त्यो, त्यहाँ पुग्छौँ।
हुन्थ्यो। एक्सपोर्ट गर्थ्यौँ। अह
तर त्यो अहिले पनि त्यो सुस्त गतिमा छ, किन? त्यसले प्रायोरिटी पाएन।
पाएन। अब के छ?
त्यो किन भन्नुहुन्छ भने नि, अलिकति तपाईँलाई भने मैले रोकेँ यहाँलाई, यो जवाफदेहिता भन्ने कुरा छैन कि।
अह हजुर हजुर।
जवाफदेहिता जबसम्म रहँदैन नि, तपाईँलाई यो सिटमा बस्दाखेरि तपाईँले गरेको राम्रो काम र नराम्रो काम र जवाफदेही तपाईँ हुनुहुन्न भने तपाईँलाई बाल मतलब जे पनि गरिदिनुहुन्छ।
हो नि।
म यहाँ बस्दाखेरि मैले गर्नुपर्ने काम के हो, त्यसको जवाफदेही म हुनुपर्छ। राम्रो गरेँ भने मैले पुरस्कार पाउनुपर्छ, गलत गरेँ भने मलाई दण्डित गर्नुपर्छ।
दण्डित पनि गर्नु पर्यो।
त्यही नभएर हो। र त्यो ठोकिन्छ तपाईँ ब्युरोक्रेट्समा। तपाईँ नेतालाई गाली गर्नुहोस् होइन, म पनि गाली नेताले गर्छ, तर तपाईँ इन डेप्थ सोच्नुहुन्छ भने ब्युरोक्रेट्स यदि करप्ट नेता पनि छैनन्।
गाली गर्नु त नेतालाई हो नि। अँ
यो ब्युरोक्रेट चाहिँ सुन्नुभयो होला, सुन्नुहोस्, तपाईँ मनन गर्नुहोस्। ब्युरोक्रेट क्यासीमा रिस्क जिरो, रिस्क उहाँहरू के पनि लिन चाहनुहुन्न, केही पनि रिस्क लिन चाहनुहुन्न, तर माथि देखाउने हो, काम रोक्ने हो।
ओके।
तपाईँ एउटा युवा किन बाहिर गयो बाहिर गयो भन्नुहुन्छ?
गरी खानै दिँदैन यहाँ,
तपाईँ एउटा इन्टरप्रेनर्सको लागि एउटा उद्योग दर्ता गर्न, एउटा फर्म दर्ता गर्न जानुहोस्
लफडै लफडा छ।
त त्यो मान्छे फर्क्यो होइन म त उतै जान्छु भन्ने अवस्थामा पुग्छ।
विदेशै जान्छु।
कसले?
विदेश जान सजिलो छ, तर नेपालमा केही उद्यम गरेर खान्छु भन्यो भने यहाँ धेरै धेरै लफडाहरू छ क्या।
हर्डल्सहरू छन् नि, त्यो हर्डल्स म तपाईँलाई सिम्पल अस्तिको मात्रै कुरा गर्छु, सुन्नुहोस् है। यो इलेक्सन भयो, म त्यो गाडीको भेहिकल पास लिन आएँ।
हजुर। ओके।
त्यो पास त यो निर्वाचन आयोग अथवा सिडिओ कार्यालयले त्यहीँको निर्वाचन कार्यालयले दिए हुन्छ नि, जुन जुन क्षेत्र त्यही दिए हुँदैन, किनभने उसले त त्यो त्यहाँको उम्मेदवार चिन्छ, त्यो त्यहाँको उसको इभन भोटर समेत चिन्ने भयो चिन्छ होइन।
हो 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 स्थानीय व्यक्तिलाई चिन्छ नि, चिन्छ। हो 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 हो
हो, त्यो अधिकार त उसले यो गाडी त्यो दिनको लागि चाहिँ चल्न दिने भनेर प्रेस पास बनाएर दिए भएन, एउटा पास बनाएर उसले दिए हुने हो नि।
सिंहदरबारै आउनु पर्यो,
हो, आउनु पऱ्यो सिडिओ कार्यालय, सिडिओ कार्यालयको डेस्क राखेको छ निर्वाचन आयोगमा, दिनभरि मेरो त्यही पास लिनको लागि गयो।
सिडिओ कार्यालय। अनि सो इजी चाहिँ बनाइदिँदैन के हाम्रो गभर्मेन्टले।
हो, उनीहरू सकेसम्म मलाई नमस्ते गरोस्, म कहाँ आएर अल्झिनु पर्यो, यस्तो खालको नीति नियम बनाएर ब्युरोक्रेट्सले यसरी चाहिँ हामीलाई गुमाएको छ।
ज्यू हजुर गरोस्।
अनि हामी सबै दोष दिन्छौँ नेतालाई है। सुधार्नु पर्ने ठाउँ यो अब बन्ने सरकारले सुधार्नु पर्ने ठाउँ 0 देखि 100सम्म ब्युरोक्रेट्स हो। ब्युरोक्रेसी सुधार्नु भयो भने हामी 2-3 वर्षमै पनि लाग्दैन।
ओके, देशको अवस्था चाहिँ सहज हुन्छ।
हामी कत्रो छौँ, नेपाल 3 करोड भने के हो, केही पनि होइन है। 3 करोड जनसङ्ख्या त केही पनि होइन, दिल्लीको जति पपुलेसन पनि छैन होइन।
छैन।
यो त हाम्रो स्वर्ग हो। फेरि यो स्टुडियो भन्छ नि, थोरै धेरै मान्छे भनेर सुन्छु म, नेचुरल स्टुडियो हो यो हाम्रो नेपाल त होइन।
आहा।
हामीले खोइ यसलाई ग्लोरिफाई गर्न कहाँ सकेका छौँ, यसको मार्केटिङ कहाँ गर्न सकेका छौँ? हाम्रा ब्युरोक्रेट्सहरू जान्छन्, भिजिटमा जान्छन्, सेमिनारहरूमा जान्छन्, उहाँहरूले त्यहाँबाट लिएर केही कुरा इम्प्लिमेन्ट गर्नुभएको छ?
छैन जाने।
यो त नेताले पनि छैन छनलाई चाहिँ। नेता भनेको आते जाते हुन् क्या, ब्युरोक्रेट्स भनेको स्थायी हुन्। स्थायी सरकार त 5 वर्ष होइन नि, यिनीहरूले त नेतालाई घुमाइदिन सक्छन्, होइन यो हुँदैन मन्त्रीज्यू भनिदियो भने हुने ठाउँमा उनीहरू हस् हुन्छ हजुर भनेर चाहिँ सबै कुरा बिगारेर रोकेर राख्ने काम ब्युरोक्रेट्सले गरेको छ।
ओके, भनेपछि चाहिँ उहाँहरूले
यो कुरा यो आउने सरकारले सुधार्नु पर्यो, सुधार्यो भने धेरै कुरा ठिक हुन्छ।
Okay, so it's a very nice suggestion होइन, जुन तपाईँले भोगेर आउनु भएको छ, जुन कुरा आम जनताले भोगिरहनु भएको छ त्यो कुरा चाहिँ तपाईँले उठाउनु भएको छ। कुराकानी म अझै पनि अगाडि बढाउनेछु, अहिलेको लागि भने म छोटो अनि लास्ट ब्रेक लिन्छु है त। वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ। अलिकति हामी पोलिटिकल र सँगसँगै व्यावसायिक कुराहरू पनि गरिरहेका छौँ। उहाँ नेकपा एमालेको निवर्तमान नगर अध्यक्ष हुनुहुन्छ किर्तिपुरको र त्यसै गरी हाललाई उहाँ काठमाडौँ जिल्ला कमिटीका विभाग सचिव पनि हुनुहुन्छ। पोलिटिसियन तथा अन्टरप्रेनर हुनुहुन्छ राधाकृष्ण बस्नेतजी। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
कस्तो राम्रो कुराहरू तपाईँले ल्याउनु भयो कि, जस्तो अब हामी खालि गाली गर्छौँ नेतालाई मात्र होइन, नेतालाई मात्रै गाली गर्ने भन्दा पनि अब गाली गर्ने मात्रै भन्दा पनि मलाई चाहिँ के लाग्छ भने बिस्तारै सबैजना चाहिँ सचिँदै जाऊँ न होइन र।
हो हो हो
अब यसलाई गाली गर्ने उसलाई गाली गर्ने होइन, अब योपालि त जनताले पनि ल है केही त गर, एउटा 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 पार्टीले चाहिँ अब तिमीहरूले गरेर चाहिँ यो देशलाई बनाऊ भनेर त्यति विश्वासको साथमा चाहिँ अगाडि बढाइरहेछ भने अब त केही होला कि भन्ने आश चाहिँ हामीले राखेका छौँ होइन।
हो, एक्ज्याक्टली।
अब यो जुन जुन वेमा अब भनौँ न विदेशमा हामी देख्छौँ, नेपालमा त आफ्नो एउटा अलिकति केही बन्दैछ, तर यहाँ बनिरहँदाखेरि फेरि दुःखद घटनाहरू घटिरहेछ विदेशमा होइन, वार भइरहेछ, कति कुरा कतिजना मान्छेहरूलाई टेन्सन पनि भइरहेछ, आफ्नो परिवारहरू चाहिँ बाहिर हुनुहुन्छ होइन। अब यदि यो वार अझै चर्किँदै गयो र हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, यदि फर्किनुपर्ने अवस्था आयो भने देशको अवस्था के होला, सम्हालिन सकेला त्यतिखेर?
यसमा दुईवटा कुरा छ। एउटा, विदेश जानु गलत होइन, तर बाध्य भएर विदेश जानु चाहिँ गलत हो है।
हो,
विदेश त अहिले पनि त गइरहेछन् नि मान्छेहरू, छैनन् र?
सकिन्छ गएर सिकेर।
लाखौँ रुपियाँ खर्च गरेर 30 लाख 50 लाख हामी सुन्छौँ नि, यति खाए यति डुब्यो भनेर।
हजुर,
त्यसरी पनि विदेश जाने मान्छेहरू खुसीले गएको हो, उनीहरू फर्दर करियरको लागि गएका हुन् होइन, आफ्नो स्किल डेभलपमेन्टको लागि गएका हुन्, पढाइको लागि गएका हुन्, तिनीहरू ठिक छ, it's okay.
हो हो,
तर जो एक छाक भात खान र आफ्नो परिवार पाल्नको लागि जान्छ नि, त्यो दुःखद कुरा हो, त्यो रोक्नुपर्छ हामीले। त्यो रोक्नको लागि तिनवटा कुरा छ हामीसित। कृषि छ नि, हामी कृषि प्रधान देश, कृषि प्रधान देश भनेर पढेर मात्रै हुँदैन क्या,
पढ्यो नि त 80% चाहिँ हामी कृषि प्रधान देश हौँ भनेर त हामीलाई त इक्जाममै आउँथ्यो त,
भन्यो भने त खै त कृषिमा हो, जहाँ जहाँ त लेख्थ्यौँ दिन्थ्यौँ होइन। तर हो, यो निर्वाहमुखी कृषिले हुँदैन,
क्वेसनको आन्सर लेखेकै हो नि त। व्यावसायिक रूपमा जानु पर्यो।
व्यावसायिक कृषि गर्नुपर्छ।
हो।
अब त्यसको लागि यो सरकारले अब योभन्दा अगाडि पनि योजना नआएका होइन, ती योजनाहरू साँच्चै नै को काम गर्ने कृषकको पुगेको पुगेन भन्ने कुरा एकचोटि फेरि रिभ्यालुएसन गर्नुपर्ने बेला भएको छ। हामीले एउटा कुरा सायद निसाउने सुषमाजी, सधैँ सुषमाजी, हामीले करिकुलम चेन्ज गर्नुपर्छ स्कुलको।
सुषमा। हजुर, हो हो
स्कुलमा पढाएको कुरा तपाईँ कहिले बिर्सिनुहुन्न, तपाईँलाई अहिले पनि याद होला कति कुरा स्कुलमा गर्नुभएको थियो त्यो अहिलेसम्म गर्नुहुन्छ।
हो
मैले पढ्थेँ पूर्वव्यावसायिक शिक्षा भनेर।
हो हो, मलाई पनि थाहा छ यो कुरा।
पूर्वव्यावसायिक शिक्षामा मैले यो भोकेसनल एजुकेसन भनेर थियो, एउटा करिकुलम थियो, एउटा कोर्स थियो, त्यो पढ्थेँ
भोकेसनल एजुकेसन भनेर आउँथ्यो, हो, प्री भोकेसनल भनेर थियो। हो,
हो। त्यसमा मैले ताकघर बुन्ने अहिलेसम्म, अहिले ताकघर म आफै बुन्न सक्छु, स्कुलमा सिकाएको थियो त्यो खाना पकाउन हो हामीले
त्यो स्कुलमा सिकायो नि त त्यो कुरा, खाना पकाउन होइन, अनि त्यस पछाडि कटिङको के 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 केहरू सिकाउँथ्यो।
त्यो त्यस कटिङहरू सिकाउँथ्यो, लुगाहरू काट्न सिकाउँथ्यो, अनि करेसाबारी सिकाउँथ्यो।
हो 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 हो
म त्यतिखेर गरेको करेसाबारीले म अहिले पनि मेरो गार्डन राम्रो छ,
हो हो, त्यो खालको एजुकेसन अहिले छैन।
मैले छैन हो।
हो,
यो तपाईँको देशलाई कोल्याप्स पार्नको लागि के गर्नुपर्छ भन्दा शिक्षा मारिदिनुपर्छ। नैतिक शिक्षा छ,
छैन, पहिला पढेकै हो नि त।
नैतिक शिक्षाले के गर्थ्यो? आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, होइन
हो, मलाई नि याद छ, मोरल साइन्स पढेर थियो त पहिला, हो नि।
होइन हो। यी कुराहरू किन हटाइयो?
त्यही त, शिक्षामा पनि अलिकति परिवर्तन ल्याउनु चाहिँ जरुरी छ।
शिक्षामा परिवर्तन ल्याउनै पर्छ। यो सरकारलाई मेरो सुझाव हो, हामीले स्कुल लेभलमा चाहिँ दुई तिनवटा कुरा। अर्को ट्राफिक शिक्षा,
हो,
तपाईँ गाडी चढेर घरबाट निस्किनुहुन्छ, तपाईँ अफिसमा पुग्दाखेरि तपाईँको टेम्पर यो कति भइसकेको हुन्छ त्यो तपाईँले कहिले याद गर्नु भएको छ?
हाई भइसक्छ।
किनभने ड्राइभिङ अहिले जोक भएकै छ, एकदम अप्ठ्यारो कन्डिसनमा छौँ हामी।
हो,
यहाँबाट पनि लेफ्टबाट पनि ओभरटेक गरिरहेछ, राइटबाट पनि ओभरटेक गरिरहेछ, टाटा टुटा हर्न लाग्छ, नो सिस्टम।
सिस्टम नै छैन। हो हो, राइट।
ट्राफिक नियम हामी किन मान्दैनौँ?
हो,
किनभने हामीले चेतनै छैन। यो स्कुलमा हामीले ट्राफिक क्लास, ट्राफिक एउटा करिकुलम राख्नुपर्छ,
सही हो, एकदमै राम्रो।
भोकेसनल राख्नै पर्छ।
एउटा भोकेसनल एजुकेसन, ट्राफिक एजुकेसन र कृषिको राख्नु पर्यो, एग्रिकल्चर।
कृषिको एग्रिकल्चर तपाईँले गर्नुभयो भने एटलिस्ट मैले कृषि सिकेर, मेरो बच्चाले कृषि सिकेर त्यहाँ एउटा सानो क्यारीमा चाहिँ त्यो धनियाँ रोप्यो भने
आफ्नो घरमा चले त,
अनि सबैले घरमा गऱ्यो भने त किन्नै परेन, होइन?
हो नि।
अब व्यवसायी गर्नु छ भने त फेरि छ नि, घर ठुलो व्यवसाय गर, होटल इन्डस्ट्रीहरूमा देऊ छ नि, होइन?
छ
त्यसो हुनाले ट्राफिक शिक्षा पनि मोस्ट इम्पोर्टेन्ट छ स्कुलमै।
छ छ छ, हो,
क्या मैले भनेको स्कुलमा सिकायो भने लेफ्टबाट ओभरटेक गर्नु हुँदैन, राइटबाट मात्रै गर्नुपर्छ। यति सिकाइदियो भने पनि एक्सिडेन्टको रेट धेरै कम हुन्छ।
मात्रा कम हुन्छ।
अहिले मोटरसाइकलवालाहरू यतातिर ध्यान हुन्छ ड्राइभिङ गर्दाखेरि, यताबाट सुट जान्छ, सातो आफ्नो साथ जान्छ, उसले त थाहै छैन उसले के गरे बिचरा, त्यसलाई थाहै छैन।
अह, आफ्नो सातो जान्छ। हो, सही हो, सही हो।
त्यो मोटरसाइकल लिएर जाने केटोलाई थाहा छैन मैले के गल्ती गरेँ भनेर।
फेरि यस्तो पनि छ अहिले राधाकृष्णजी, तपाईँको लाइसेन्सहरू पनि इजी एक्सेस बनाइदिएछ कि जसले तपाईँको लाइसेन्स आफूले ट्रायल दिएर पास गर्ने मान्छेहरू हत्तपत्त त्यो एक्सिडेन्टमा पर्दैनन् कि, अरूले आएर ठोक्ने हो नि त त्यसमा।
हो, यो गलत हो,
जो कन्फिडेन्टको साथमा प्र्याक्टिस गरेर सिकेर बुझेर जसले लाइसेन्स हातमा ल्याएछन् नि, उनीहरूबाट कम गल्ती हुन्छ। तर जसले पैसा दिएर या अन्य विभिन्न वेबाट जसले हातमा लाइसेन्स पार्नु भएको छ नि, हो, म्याक्सिमम् एक्सिडेन्ट त्यहाँबाट भइरहेछ, because they had no knowledge के।
तिनीहरूले गर्छ नि, हो नि। हो, अब एउटा ड्राइभर, पब्लिक ट्रान्सपोर्टेसन बस चलाउने ड्राइभर, उसको हातमा कतिजनाको ज्यान छ?
हजुर, हुन्छ त, 30-40 जना 50 जना हुन्छ, हो नि।
40-50 जनाको ज्यान उसको हातमा छ नि। ऊ एउटा हातमा मोबाइल ल्याउँछ, गएर गाडी चलाउँछ।
यो त मलाई पनि एकदमै चित्त नबुझेको कुरा हो।
हो, यसको नियमन खोइ? कानुन मात्रै बनाएर पनि हुँदैन, इम्प्लिमेन्टेसन।
इम्प्लिमेन्ट हुनु पर्यो,
हामी एकदम फितलो ठाउँ भनेको इम्प्लिमेन्टेसन हो। हाम्रो कानुन त विश्वमै राम्रो होला क्या, हेर्ने हो भने वर्ल्डमै राम्रा कानुन छन् हाम्रोमा, तर त्यसको हो इम्प्लिमेन्टेसन छैन।
इम्प्लिमेन्ट भएको छैन।
यो कुरा हुनु पर्यो। ट्राफिक शिक्षा स्कुलबाट पढाउनु पर्यो र बाटोमा बस्ने ट्राफिक दाजुभाइहरूले पनि
तपाईँ कुरा गर्नुहुन्छ, अब अरूलाई के गाली गर्ने, ट्राफिक नै अन ड्युटी हुँदा फोनमा झुन्डेर बसिरहनु भएको देख्छु कि म।
हो।
अब गएर भनौँ जस्तो लाग्छ मलाई, तपाईँ त आफ्नो ड्युटी निभाइदिनु होइन।
अनि
मैले सबैलाई भनिनँ कि कतिजना त बिचराहरू एकदमै स्ट्यान्ड बाई बस्नुहुन्छ, तर कतिपय ट्राफिक दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ, फोनमै अल्झिदिनुहुन्छ।
छन् छन्
उहाँ नै फोनमा अल्झिदिए पछाडि त्यहाँ कसरी थाहा हुन्छ क्या?
अनि त्यहाँ के भएको छ के थाहा होला।
यो चाहिँ मलाई पनि भन्न मन लागेको हो क्या धेरै नै।
अब यसो गरेर पासो थापेर चाहिँ 50 नागरिक नागरिक भनेर बस्ने हो र?
त्यही त, सिस्टम ल्याइदिए भइहाल्यो नि, ठ्याक्क फाइन हानिदेऊ
हो, क्यामेरा राखिदेऊ, फाइन हानिदेऊ, फाइन यति यति चर्को हानिदेऊ नि उसको एक महिनाको तलबै तिर्नु परोस्, तब उसले अनि त्यो रुल कहिले पनि मिच्दैन।
कडा। अहो हो, सही हो।
तर यहाँ त के छ भने नि, वान वेको इन्ट्रीमा बस्दैन, एक्जिटमा बस्छ।
जब कि मान्छे भुलेर गइसके पछाडि अनि के गर्ने,
हो, इन्ट्रीमा बस्दिनँ भने यहाँ वान वे छ मात्रै भने नेक्स्ट टाइमदेखि कहिले पनि त्यता आउँदैन नि।
जाँदैन, राइट हो।
कति ठाउँ त हामीलाई हामी हेपेर गएको हुँदैनौँ, थाहा नभएर गएको छिरे हुन्छौँ नि त, हुँदैन नि, बस थाहा हुन्छ।
थाहा नभएर न्यू प्लेसमा त थाहा हुँदैन क्या, आफ्नो एरियामा चाहिँ थाहा हुन्छ।
हो त्यस्तो बेलामा उनीहरू फाइन मात्रै, जरिवाना उठाउने मात्रै काम, उनीहरूको रासो उठाउने काम रासो कार्यालय हो नि त ट्राफिक कार्यालय भनेको।
हो नि, व्यवस्थापन होइन।
ट्राफिक कार्यालय भनेको राजस्व कार्यालय होइन, ट्राफिक व्यवस्थापनको लागि खडा गरेको कार्यालय, उनीहरूले आफ्नो ड्युटी गर्नु पर्यो। तपाईँ हाइवे जानुहुन्छ, राइट लेनबाट ठुलो हेभी ट्रक गइरहेको हुन्छ, कहिले उसले बाटै छोड्दैन, हर्न दिनुहोस् छोड्दैन, किनभने उसलाई थाहा छैन मेरो लेन यो होइन, म लेफ्ट लेनबाट जानुपर्छ भने उसलाई थाहै छैन।
त्यो त मिल्दै मिल्दैन, छोड्दैन छोड्दैन। हो, त्यो त अर्को लेनबाट चल्नु पर्यो नि त स्लोली। हो नि।
लाइसेन्स लिने बेलामा कमसेकम स्कुलमा त अब पढाइएन, अब पढाइयोस् होइन, तर लाइसेन्स लिने बेलामा तपाईँले भन्नुभएको जस्तो नि इजी लाइसेन्स दिनु भएन।
अब पढाइ सही सही हो।
उनीहरूलाई तिमीहरूको ड्युटी यो गरेन भने यति फाइन हुन्छ भनेर हेभी फाइन लगाउनुपर्छ। स्लो मोसनको गाडीहरू साइड लाग न,
त्यो फास्ट ट्र्याकमा हिँड्नेमा जानु भएन, उनीहरू नै गएर पुरै अड्किदिरहेको हुन्छ क्या।
हो हो। अनि त्यो ट्राफिक पुलिस चाहिँ के हेरेर बसिरहेको छ त नि, खालि 50 स्पिड नआयो भने पैसा लियो भनेर चिट काट्ने हो र, त्यसलाई पनि फाइन गर न, होइन?
होइन नि। अलिकति यो कुरा चाहिँ एकदमै सिरियस कुरा भयो, मैले यो एक्सपेक्ट नै गरेको थिइनँ आज हामी यो कुरा गर्छौँ भनेर होइन। अब यता शिक्षाको कुरा गर्दा गर्दै ट्राफिक नलेज त मैले पनि धेरै नै त्यो चाहिँ एकदमै नराम्रो लाग्छ क्या अहिले।
यो हो, यो स्कुलमै हेर्नुहोस्, मैले अघि भने स्कुलमा पढाएको कुरा तपाईँ कहिल्यै बिर्सिनु हुँदैन।
हो, बिर्सिँदैन, त्यो बेलाको दिमाग एकदम सार्प हुन्छ।
त्यो भएर स्कुलमा चाहिँ पढाउनु पर्ने कुरा कृषि, ट्राफिक नियम, यो भोकेसनल जुन उहरू छ यी कुराहरू, नैतिक शिक्षा।
ट्राफिक नियम, प्री भोकेसनल, हजुर,
अहिले हाम्रा बच्चाहरूमा अधिकांशको बच्चाहरू हामी कुरा गरिरहेछौँ भने, घरमै कुरा गरिरहेछौँ भने पनि आउँछ जान्छ, बाल मतलब छैन, केही छैन, कल्चर छैन।
नमस्ते ढोक गर्ने केही छैन, कल्चरै छैन।
त्यो राम्रो सिम्टम होइन। हामी चाहिँ त्यो कल्चरमा हुर्केको मान्छे हौँ नि,
मैले त यतिसम्म देखेको छु, ल आन्टी आउनु भएको छ, अङ्कल आउनु भएको छ, नमस्ते गर भने गर्दैन।
भन्दा पनि नमस्ते गर्दैन।
यो कतिजनाको देखाएको छु कि मैले, ऊ आन्टी हो हेर त, अथवा अङ्कल हो भने हुन्छ, अथवा हजुरबा हजुरआमा कोही आउनु छ यसो हेऱ्यो नमस्ते गर भन्दा नि भनेर हिँडेर गएको देखाएको छु।
हो हो हो, छैन भइन्छ हो त्यो। यो भनेको नि त्यो स्कुलमा उसलाई पढाएको थियो भने ठुलो मान्छेलाई आदर गर्नुपर्छ, हामीले रेस्पेक्टफुल्ली नमस्ते गर्नुपर्छ भने जान्यो भने घरमा गरिहाल्छ अटोमेटिकली, भन्नै पर्दैन।
हो हो, त्यो घरमा उसले अटोमेटिक गर्छ। हो,
अङ्कल आउनु भएको छ, अङ्कल आउनु भएको छ नि भन्नु पर्दैन, घरमा देख्ने बित्तिकै अङ्कल नमस्ते भन्छ होइन।
देख्ने बित्तिकै। हो
यी कुराहरू हामीले बिर्सिँदै गयौँ, बिर्सिँदै गयौँ, बिर्सिँदै गयौँ, अनि हामी दुर्घटनामा पुग्दैछौँ क्या, जवाफदेहिता छैन।
यो कृषिको कुरा गर्दाखेरि मलाई एकजना हाम्रो चुन्डी लामाजी हुनुहुन्छ क्या, उहाँ पनि अब राम्रो स्टुडेन्ट हो, कलेज टपर, टियु टपर नै हुनुहुन्छ। उहाँले मेरो सोमा आएर पनि भन्नुभएको छ कृषिको त यति राम्रो राम्रो प्रोजेक्टहरू उहाँले बोकेर हिँड्नु भएको छ, तर पनि still he's trying to meet कि त केपी शर्मा ओली कि त हाम्रो प्रचण्डजीलाई भेट्नलाई उहाँले धेरै दुःख गर्नुभयो। मैले देखेकै होला झन्डै 3-4 वर्षदेखि धाइरहनु भएको छ, but he's not getting that chance के उहाँलाई भेटेर जुन प्रोजेक्ट उहाँ लिएर हिँडिरहनु भएको छ त्यो प्रोजेक्ट त्यो सम्बन्धित व्यक्तिसम्म उहाँले पुर्याउनै सक्नु भएको छैन क्या। र अहिले तपाईँले कृषिको कुरा गर्दाखेरि देश परिवर्तन गर्नु छ र देशलाई आर्थिक समृद्धिमा लानु छ भने कृषिमा फोकस गर्नुपर्छ भन्ने कुरा गर्दा मैले चुन्डीजीलाई सम्झेँ कि अहिले होइन। सो सायद तपाईँहरू मिलेर, अब तपाईँ पनि एउटा पोलिटिक्समा राम्रै एउटा ओहदामा हुनुहुन्छ भने सायद तपाईँ उहाँहरू मिलेर चाहिँ यो कृषिको लागि चाहिँ एउटा सरकार समक्ष पहल गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई। यो एउटा चाहिँ मेरो सानो रिक्वेस्ट हजुरलाई।
ठिक छ, हुन्छ, भेटौँ उहाँलाई। अहिले हामीले एउटा रिसोर्टको गरिरहेका छौँ, यो प्लानमा छ, अगाडि गइरहेछ।
ओके ओके,
यो मैले भने नि देशको कायापलट गर्ने तिन चारवटा कुरा छन्।
हजुर,
एउटा तपाईँको कृषि भयो, अर्को टुरिज्म, अर्को hydro power होइन।
हजुर, hydro power right.
हाइड्रो पावर एउटा दर्ता गर्नुको लागि कतिको 82 कतिवटा ठाउँ जानुपर्छ भनेर अस्ति मैले एउटा पढाएको थिएँ।
त्यति मात्र होइन, यहाँ त फेरि अन्डर टेबल कतिजनालाई खुसी पनि मनाउनु पर्ने हामीले देखेकै छौँ।
हो, त्यो छँदैछ, आफ्नो ठाउँमा छ। म पनि एउटा सानो एउटा हाइड्रो पावरको प्रमोटर हो,
प्रोजेक्ट
त्यो छँदैछन् होइन। यस्ता हर्डल्सहरूलाई सिङ्गल विन्डो क्या, एउटा विन्डो।
हटाउनु पर्यो।
मैले सुनेको थिएँ श्रीलङ्कामा के छ अरे भने तपाईँ एउटा दर्ता कम्पनी दर्ता गर्न जानुभयो, यो डोरमा आज दिनुभयो, तपाईँ कुन दिनमा बोलाउँछ भने त्यही डोरबाट
एक्ज्याक्टली, ए फाइनल भएर आउने।
त्यो दिनमा जाने, सिधो, तपाईँले कसलाई भेट्नै पर्दैन। रिक्वायरमेन्ट के के छ भने चेकलिस्ट छ, त्यो चेकलिस्ट बनाएर दिनुहोस् न।
सिस्टम चाहिँ हुनु पर्यो।
यहाँ त तपाईँ फाइल बोकेर दौड्दा दौड्दा तपाईँको तल तल फाट्छ।
जुत्ता फाटिसक्छ।
यो कुराहरूलाई नयाँ बन्ने सरकारले पहिलाले गरेनन्, अब गाली गरेर त केही हुँदैन नि होइन।
हजुर, गरेन, हुँदैन हुँदैन।
सरकारले होइन नि त, फेरि मैले भने नि सरकार भने त्यो चाहिँ स्थायी सरकार हो क्या
ब्युरोक्रेट्सहरूले यो कुरामा ध्यान दिनु पर्यो।
हो। तपाईँ त्यो एक ठाउँको बाटो बिग्रिया हुन्छ, प्रधानमन्त्रीलाई केपी शर्मा ओलीलाई अथवा प्रचण्डलाई गाली गर्ने हो। स्थानीय सरकार भनेर छन् नि त, त्यहाँ वडाध्यक्ष छ, मेयर होला, वडाध्यक्ष छ, अनि सडक विभाग भन्ने त्यो घाँस काट्न राखेको त डिपार्टमेन्ट हो पक्कै होइन होला।
छ। हो, मेयर हुनुहुन्छ। होइन,
त्यसलाई आफ्नो एरियामा कति सडक छ, कति कालोपत्री छ, कति त्यो ग्राभल छ, अब मैले कति कालोपत्र गर्ने भनेर त्यो त्यहाँको त्यो विभागीय प्रमुख हुन्छ नि, डिभिजनल इन्जिनियर, त्यसलाई थाहा हुनु पर्दैन, खोइ त गरेको।
समस्या चाहिँ। हजुर हजुर, हो नि। त्यही त, यो सबैले
अनि त्यो चाहिँ हामी गएर थुपार्ने ठाउँ चाहिँ त्यही डम्पिङ साइट चाहिँ नेता मात्रै हो त होइन नि,
नेतालाई मात्रै, सबैले आफ्नो ठाउँबाट काम गरिदिने हो भने नि राधाकृष्णजी, यहाँ कसैले केही गर्नै पर्दैन क्या, जस्ट आफ्नो कर्तव्य मात्रै पुरा गरेर आफ्नो जिम्मेवारी पुरा गर्नु सक्यो भने।
केही गर्नै पर्दैन। हो हो, बस अरू केही परेन। हो, पोइन्ट आउटलाई देखाउनु सट्टा मेरो काम के हो मात्रै गरिदिने हो भने सडक विभागको इन्जिनियर, त्यहाँ थुप्रै इन्जिनियर अरू छन् नि त ऊभन्दा मुनिका, उसले आफ्नो ल तिमी तपाईँहरूको एरियामा कति कति सडक कहाँ कहाँ बिग्रिएको छ, मर्मत गर्ने कहाँ छ ल्याउनुहोस्, हो गरिदिने हो भने हो।
हो, त्यो अपडेट भएर मेन्टेन मात्रै भयो भने राम्रो।
त्यसको लागि त पैसा पनि आउँछ, नाम पनि आउँछ होइन, नाम नै आयो दाम पनि आयो नि त, काम भएपछि पैसा आयो, ठिक छ अलिअलि खाऊ, हेर्नुहोस् काम गर्नेले पैसा अलिअलि खायो भने त्यसमा कसैलाई न जनताले गाली गरेका छन्, काम गऱ्यो भने दङ्गो परेका छन् होइन
हो नि, हो नि, हजुर। मह काट्नेले हात चाट्छ भने जस्तै हो। हो नि, हो नि। अब यहाँ त काम पनि गरेको छैन, पैसा मात्रै गएको गइसक्यो।
छैन। म अघिल्लो हप्ता बुटोलबाट आएँ, सिद्ध बाबाको त्यो सधैँ हामीले सुनेको पहिरो चाहिँ यो ऐतिहासिक पहिरो छ, त्यो सधैँ पहिरो आउने बाटो बन्द गर्ने होइन, त्यहाँ चाहिँ नि सुरुङ बनायो भने त्यो नि भयो कति वर्ष, 2-4 वर्ष कति वर्ष भइसक्यो।
ए अह
अनि मैले रोकेँ, सोधेँ, मैले रोकेर ओर्लेर चाइनिजको ठेक्का रहेछ, अनि यो सधैँ यत्तिकै हो कि देखाउने मात्रै हो कि खोल्ने पनि हो भनेर सोधेँ मैले यसरी।
अह अह
अनि चाइनिज पनि आयो, त्यो नेपाली एकजना हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो सायद, उहाँले भन्नुभयो अब 3 महिनाभित्र खोल्छ सर, यो असारभित्रमा खुल्छ अनि यो बाटो बन्दाखेरि यो सुरुङ खोल्ने हो भन्यो। छ नि त काम नभएका होइनन्, तर त्यसलाई जवाबदेहिता भएन, त्यसको रेस्पोन्सिबिलिटी कसैले लिने भएनन्। यो नागढुङ्गाको सुरुङै भन्नुहोस्
कति वर्ष भयो हामीले देखेकै, धेरै वर्ष भइसक्यो।
बनी कम्प्लिट भयो भने नि कति वर्ष भइसक्यो, खोइ किन नखोले हो होइन।
खोइ त किन अपरेसनमा आएकै छैन अझैसम्म?
यस्ता कुरा थुप्रै काम भएका छन्, यो पहिलाको सरकार नगरे होइन, नगरेको चाहिँ भन्नै मिल्दैन, काम भएका छन्, धेरै काम भएका छन्। पहिला तपाईँको एउटा हाइवे थियो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग, अहिले कतिवटा छन्?
अह अह अलि धेरै छ।
तिनवटा त छन्,
महेन्द्र राजमार्ग, अह
मदन भण्डारी के पुष्पलाल लोकमार्ग, महेन्द्र राजमार्ग, उता त्यो भन्नु है, उता त्यो एउटा के अरे हुलाकी राजमार्ग भनेको छ कि तराईको, तराई तलैमा जोड।
त्रिभुवन राजपथ, ए तराई बेल्टको, ए
पहिला नाकाबन्दी के अरे त्यो गर्थ्यो नि तिनीहरूले, ब्यारियर गर्थ्यो नि होइन, त्यो ब्यारियर अब काहीँ पनि हुँदैन, कहिले पनि काठमाडौँ नाकाबन्दी हुँदैन, कहिले यताबाट आउँछ यताबाट जाने आउन सक्छ।
अह अह अह
अर्को नाकाबन्दी छिमेकी राष्ट्रबाट हुने नाकाबन्दी पनि केपी ओलीले सिद्ध्याइदिनु भयो। 72 कति सालको, 72 सालकै हेर्नु नाकाबन्दी, 72 सालको नाकाबन्दी लाउँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो हो, त्यो बेलामा अप्ठ्यारो परेको बेलामा छिमेकीले त्यसरी पेल्छ हेर्नु, यो हाम्रो छिमेकीले घरको छिमेकीले गर्छ र बाहिरको छिमेकी देश छिमेकीले गर्छ होइन, त्यही गर्यो, नाकाबन्दी लगायो, त्यसको इम्प्याक्ट त आखिर त लियो नि त।
72 सालको त्यो भूकम्प आएको बेलामा त हो नि सबै कुरा। देशको छिमेकीले नि गर्छ। अह
हामीले चाइनासँग पारवन सन्धि गऱ्यौँ, अब नाकाबन्दी गर्छ, कहिले गर्न सक्छ? हाम्रो त सिधै चाइनासँग चाहिँ हाम्रो ट्रान्सपोर्टेसन हुनसक्छ होइन। यस्ता धेरै काम भएका छन्
सो अब अहिले चाहिँ जे होस् ओभरअलमा हामीले भन्नुपर्दाखेरि चाहिँ हिजोको दिनमा नभएको होइन, तर अबको सरकार आउँदाखेरि चाहिँ सबै कुरा चाहिँ त्यो हिजो भएका गल्तीहरूलाई चाहिँ सच्याउँदै
हो। भएकालाई चाहिँ नि त्यसलाई छिटो छिटो त्यसलाई कम्प्लिट गर्नु पर्यो, प्रायोरिटी दिनु पर्यो, यो उनीहरूले गरेको यो हामीले किन गर्ने भन्ने त्यो लाग्नु भएन।
प्रोजेक्टहरूलाई सकाउँ। हो हो हो, हजुर हजुर, भएन। ओके,
अनि त्यसपछि अरू कुरा त त्यसै त्योसँगै रिलेटेड हुँदै जान्छ। जस्तो एउटा कुरा तपाईँ नक्साको कुरा गर्यो, चुच्चे नक्सा त्यहाँ कागजमा ल्याएर हुन्छ, खोइ त यहाँ ल्याएको भन्छन् होइन, सुरुवात भयो, ए बाबा मेरो छिमेकीले मेरो जग्गा खाँदै खाँदै काट्दै काट्दै आइरहेछ, म चुप लाएर बसिरहेको छु, झगडा गर्न जाने कुरा भएन, नापी आउँछ, नापी आएपछि त मेरो निस्किन्छ नि त, म त्यो ढुक्क छु।
यो कुरा चाहिँ हो, सुरुवात त भयो नि, काट्दैछ। हो नि, पर्खाइमा छु।
हो, देशको पनि त्यही हो, देशको नक्सा हाम्रो यहाँ छ भनेर हामीले संयुक्त राष्ट्रसङ्घमा नोट पठाइसकेका छौँ, सम्बन्धित देशलाई पनि दिइसकेका छौँ, कुनै टाइम त आउला नि, ए यो त नेपालकै हो भनेर भन्ने अवस्था।
दिइसक्यो।
त्यसो हुनाले पुरानाले केही गरेन भन्नेतिर नलाग्नुहोस् कृपया, धेरै गरेका हुन्
र गरेका कामहरूलाई जो अपूर्ण छ त्यसलाई चाहिँ अब पूर्णतातिर लागौँ।
हो, त्यसलाई कम्प्लिट गर्ने काम तपाईँहरूलाई जिम्मेवारी दिएको छ।
हस् राधाकृष्णजी, कुरा अझै जति गरे पनि अब यो भनौँ न यो एकदमै रमाइलो पनि हुन्छ, प्लस इन्फर्मेटिभ पनि हुन्छ होइन। अब समयको पाबन्दीले गर्दाखेरि अब हामी कुरालाई छुट्याउनु नै पर्छ। सो जाँदा जाँदै तपाईँलाई के भन्नु छ आफ्नो आफन्तहरूलाई या आफ्नो तपाईँको राजनीतिक मित्रहरूलाई के भन्नु छ भने प्लिज आफ्नो कुरा राख्न सक्नुहुन्छ।
त्यही हो, नयाँ बन्ने सरकारलाई शुभकामना छ, किनभने यतिको सुवर्ण मौका इतिहासमा कसैले पाएको थिएन, तपाईँले पाउनु भएको छ।
हजुर, पाएको थिएन, राइट।
यसलाई कुनै पनि बहानामा मिस नगर्नुहोस्, किनभने तपाईँलाई धेरै ठुलो विश्वास गरेका छन् जनताले। किनभने एमालेकै मान्छेले भोट हालेका छन्, त्यहाँ काङ्ग्रेसकै मान्छेले भोट हालेका छन्, होइन र?
हो त, हो हो नि,
तिनीहरूको पनि भरोसा छ तपाईँमाथि भने त्यो भरोसा टुट्न दिनुभयो भने चाहिँ हामी योभन्दा ठुलो दुर्भाग्य देशको लागि केही हुँदैन।
हो, निराश हुन्छ।
अब हामीले जियो पोलिटिक्सको कुरा धेरै सुनेका छौँ, त्यहाँतिर नजाउँ। ती कुराहरूबाट बचेर बचाएर देशलाई, देशको अस्तित्व, हामीले स्वतन्त्रता दिवस मनाउनु परेको छैन, मनाउन नपरोस्, त्यो अवस्था तपाईँहरूले नै जोगाउनुपर्छ।
बचाउ छैन, राइट, हो, नपरोस्,
यो तपाईँहरूमाथि ठुलो विश्वास छन्, विश्वास गरेको छ जनताले, यो टुट्न नदिनुहोस्।
विश्वासको घात नहोस्।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, thank you. हस्, thank you.
Prime टेलिभिजनलाई ले मलाई यो अवसर दिएकोमा। यो मैले एउटा सानो मेरो हाम्रो प्रोडक्ट यो ओपल, यो ओपलको यो क्रिम भयो, कोल्ड क्रिम।
हजुर, ए ओके, के के ल्याउनु भयो त? ओके, ओपलको हाम्रो कोल्ड क्रिम ल्याइदिनु भएको छ हाम्रो राधाकृष्णजीले। त्यस पछाडि what is this? ओपलको हाम्रो कम्प्लेक्सन प्याक र मिक्स फ्रुटको चाहिँ प्याक पनि ल्याइदिनु भएको छ।
यो चाहिँ हाम्रो चलेको आइटम, यो क्लिन्जिङ मिल्क भन्ने चाहिँ।
पहिला कुनै बेलामा मैले पनि युज गर्थेँ यो ओपलको, र फेसमा प्रब्लम आउँदाखेरि खुब युज गरेको थिएँ।
हजुर हजुर, यो फेस वासहरू।
Thank you. Okay,
अब यसमा हाम्रो मेडिकेटेड कुरा पनि आइरहेको एड भएर आउँदैछन्, त्यो आउँदाखेरि म यहाँलाई फेरि भेट्नेछु
आउँदैछ। ए ओके, हस्, thank you so much. अब यति राम्रो गिफ्ट पनि ल्याइदिनु भएको छ, चाहिने चाहिने गिफ्ट नै ल्याइदिनु भएको छ। यदि यहाँहरूलाई पनि चाहिन्छ भने ओपलका थुप्रै कस्मेटिक प्रडक्टहरू छन् हाम्रो राधाकृष्णजीसँग। यहाँको कहाँ छ हाम्रो ठिल कलङ्कीको मैत्री नगरमा रहेको छ।
कलङ्कीमा, मैत्रीनगर
यहाँले त्यहाँ चाहिँ हाम्रो राधाकृष्णजीलाई कन्ट्याक्ट गरेर बजारमा पनि पाउँछ।
बजारमा पनि पाउँछ।
अझ बढी स्पेसल डिस्काउन्ट चाहिन्छ भने चाहिँ राधाकृष्णजीलाई चाहिँ डाइरेक्ट सम्पर्क गर्न सक्नुभयो।
हजुर,
Thank you so much.
हस्, धन्यवाद।
र अझ तपाईँको यो जति पनि भनौँ न तपाईँको राजनीतिक करियर र जुन किसिमको व्यापार व्यवसायमा तपाईँ लागिरहनु भएको छ, अझ राम्रो प्रगति होस्। तपाईँलाई धेरै धेरै शुभकामना र धन्यवाद यहाँ आइदिनु भएकोमा।
हस्, धन्यवाद।
अल राइट दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनीतिज्ञ तथा हाम्रो व्यवसायी हुनुहुन्थ्यो राधाकृष्ण बस्नेतज्यू। उहाँसँगको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आज हामीले धेरै विषयमा रहेर कुराकानी गरेका छौँ र मलाई आशा छ आजको यो इन्टरभ्यूबाट यहाँले धेरै कुराहरू सिक्ने र बुझ्ने मौका पाउनुहुन्छ र स्पेसल्ली नेपालको गभर्मेन्टको लागि पनि उहाँले धेरै कुराहरू सल्लाह सुझावहरू दिनुभएको छ। यदि यो कुराहरूलाई हामीले मनन गर्ने हो भने पनि डेफिनेटली हामीले एउटा जुन किसिमको नयाँ नेपाल, जुन किसिमको एउटा समृद्ध नेपालको कल्पना गरिरहेका छौँ, त्यो डेफिनेटली हामी पुरा गर्न सक्छौँ। यसमा चाहिँ लिडर्सलाई मात्रै औँला उठाउने होइन कि हामी सबैजना आफ्नो ठाउँबाट चाहिँ जिम्मेवारी पुरा गर्ने हो भने पनि हाम्रो देशलाई चाहिँ स्वर्ग र समृद्ध बनाउन सक्छौँ। वेल, आजको यो इन्टरभ्यू उहाँलाई कस्तो लाग्यो? प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा को गेस्ट हेर्न चाहनुहुन्छ, को गेस्टसँगको कुराकानीहरू सुन्न र हेर्न रुचाउनुहुन्छ, त्यो पनि लेखी पठाउनुहोला। अर्को एपिसोडमा अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, राधाकृष्णजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.